म इन्द्र प्रसाद आचार्य, दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 9 निर्मल डाँडा निवासी, एउटा सर्वसाधारण कृषक भनौँ अथवा व्यवसायी भनौँ, त्यसै गरी भने यहाँहरूलाई पुनः नमस्कार गर्छु। यहाँभन्दा अगाडिको सार्वजनिक सुनाइमा पनि एक दुईवटा प्रश्न राख्न पाएको थिएँ, त्यसमा धेरै खुसी छु। र आज मैले सम्बोधन केही पनि गरिनँ, धेरै मान्छे धेरै साथीहरूले प्रश्न उठाउने भएका हैसियतले गर्दाखेरि र जहिले पनि हाम्रो खोटाङ जिल्लामा होइन नेपाल अधिराज्यमै बाँदरको समस्या छ। यो बाँदरको समस्यालाई केही यो नगरपालिकाले केही हल गर्ने कुराहरू गरेको सुनियो। 45 लाख र रकम छुट्याइएको छ यो आर्थिक वर्ष भन्ने सुनिएको छ, सायदै यो होला। अनि प्रत्येक वडाले 3-3 लाख छुट्याउँदा लगभग 90 लाख रुपियाँ यो 15 वडामा बजेट छुट्टिएको छ। नगर प्रमुखज्यू, यो बजेट के कसरी सदुपयोग हुँदैछ र अब बाँदर नियन्त्रणमा के कस्ता पहल कदमहरू अगाडि बढ्नेछन् र जनताले कसरी राहत पाउनेछन्, यसको उत्तर सम्पूर्ण हामी कृषक दाजुभाइ तथा दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाभरिका कृषकहरूलाई भनिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अर्को प्रश्न धेरै छैनन्, अरूले पनि उठाउँछन्। योभन्दा अगाडिको सार्वजनिक सुनाइमा मैले प्रश्न राखेको थिएँ, यो हाम्रो लोकमार्गको वडा नम्बर 8 मा रहेको लप्से खोलाको पुल हामी कदम अगाडि बढाउँछौँ, केही गर्छौँ भनेर नगर प्रमुखले उत्तर दिनुभएको थियो। तर आज जस्ताको तस्तै देख्छु र नगरपालिकाले यसको कदम कतिसम्म उठायो, ती पुल नबनाउने ठेकदारहरूलाई के के गरो स्पष्ट रूपमा पहिले त म गर्छु भन्नुभएको थियो नगर प्रमुखज्यू, अहिले के भएको छ स्पष्ट जनतालाई भनिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै अर्को प्रश्न राख्न चाहन्छु, हामी प्रत्येक नगरपालिकालाई कर तिर्छौँ, कर झन् बढ्दै गएको छ, तर हामी जनताले यो नगरपालिका आएर हामीले तिरेको कर बापत कस्तो कस्तो सेवा सुविधा पाएका छौँ। सायदै त्यसैका साथै यो बजारमा महँगी अत्याधिक बढेको छ, यो बजार अनुगमन त देखिन्छ, तर प्रत्येक पसलहरू अनुगमन गरिँदैछन् कि एउटा ठुलो पसलमा मात्रै अनुगमन गरिँदैछ, यो पनि स्पष्ट गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै एउटा अन्तिम प्रश्न अरूले पनि राख्नुहुन्छ, म धेरै राख्दिनँ। हाम्रो सोलमा स्थितमा रहेको कम्पोस्ट प्लान्ट, यो कम्पोस्ट प्लान्ट यहाँभन्दा अगाडिको स्थानीय सरकारले सञ्चालन गर्न सुरु गरेको थियो, किन यो अहिले पुनः सञ्चालन हुन सकेन? के यो दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका जनतालाई आवश्यकता थिएन कि यो स्थानीय सरकारले यसको फेरि पुनः सञ्चालन गर्न सक्दैन थियो? यहाँभन्दा अगाडिको सरकारले गर्न सक्ने यही स्थानीय सरकारले अहिले पुनः सञ्चालन किन गर्न सकेन? के यो पूर्वाग्रही भावनाले सञ्चालन नगरिएको हो भने त्यही हैसियतको उत्तर चाहियो। यदि त्यो भावना थिएन भने नगरपालिकाले किन सञ्चालन गर्न सकेन? त्यस्तै मैले सुनेको बुइपामा पनि चिस्यान केन्द्र छ अरे भन्ने सुनेको थिएँ, त्यहाँ बिउ बिजन भण्डारण हुँदैछ कि छैन अथवा सञ्चालन भएको छ कि छैन, ती कुराहरू पनि स्पष्ट रूपमा राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र यहाँ आजको उपस्थितिमा अलिकति बोल्न मन लाग्यो, यसमा म क्षमा प्रार्थी गर्छु। यहाँको उपस्थितिमा जनताभन्दा कर्मचारी नै बेसी छौँ। हुन त सार्वजनिक सुनाइ हो, जनतै बेसी हुनुपर्ने, तर यहीँको कर्मचारी नै बेसी रहेछौँ। सानो ठाउँ भएर हो कि मेयर साहब कि अलिक बोलाइमा कमजोरी भएर सार्वजनिक सुनाइ छ भन्ने थाहा नभएर हो कि, यसको पनि यसो जानकारी पाऊँ। यसमा चाहिँ गल्ती भएकोमा क्षमा प्रार्थी माग्दै यहाँहरू सम्पूर्ण बिदा पाउँछु।
आज खासमा मलाई यस आर्थिक वर्ष 2082-83 को तेस्रो चौमासिक सार्वजनिक सुनवाई कार्यक्रममा बोल्न धेरै मन थियो, तर मरेको बाघको जुङ्गा के उखाल्नु भनेर मैले मेरा प्रश्नहरूलाई कोठामै थुनेर आएको छु। तर पनि एक दुईवटा कुरा, एक दुईवटा प्रश्न त म भन्ने नै जमर्को गर्दैछु। मैले यो प्रश्न भनेर बोझ बोकाउन चाहेको छैन, कृपया तपाईँहरूले सकेको जानेको उत्तर चाहिँ दिनुहोला। योभन्दा अगाडि अघिल्लो पटक पनि मैले प्रश्न गर्दाखेरि आफूले चाहे जस्तो जवाफ नपाएपछि म आफै अनुत्तरित भएर प्रश्न खासमा नराख्नु भनेर आएको थिएँ। यहाँ कसैले हात नउठाएपछि म मेरा प्रश्न दुईवटा विधाका प्रश्न मात्रै हो।
हजुरको शुभ नाम?
मेरो निराजन ढकाल।
निराजन।
म दुईवटा विधाका मात्रै प्रश्न राख्छु। यहाँ अलि खुल्दुली लागेको कुरा पनि थियो, समय सापेक्ष पनि छ। यो हाम्रो दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकामा प्रज्ञा प्रतिष्ठान गठन भएको कुरा जानकारी पाएका छौँ हामीले। मैले त्यससँग सम्बन्धित एक दुईवटा प्रश्न राखेको छु, एकदमै ध्यान दिएर चित्त बुझ्दो जवाफ दिन सक्नुभयो, दिने हो भने मात्र दिनु होला, नत्र जवाफ पछि म्यासेन्जरतिर फेसबुकतिर लेख्दा पनि हुन्छ। मेरो पहिलो प्रश्न छ, दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले प्रज्ञा प्रतिष्ठान गठन गर्दा अध्यक्ष तथा पदाधिकारी छनौटको कानुनी आधार र मापदण्ड के थियो? खोटाङमा दोस्रो प्रश्न, खोटाङमा थुप्रै सक्रिय युवा तथा अनुभवी स्रष्टा हुँदाहुँदै 86 वर्षका व्यक्तिलाई अध्यक्ष बनाउनु पर्ने बाध्यता के थियो? तेस्रो प्रश्न, अध्यक्ष छनौट गर्दा साहित्यिक योगदान, योग्यता, अनुभव र कार्ययोजना हेरियो कि पहुँच र निकटता? मेरो चौथो प्रश्न रहेको छ, प्रतिष्ठान गठनको उद्देश्य स्थानीय स्रष्टाको प्रवर्धन हो कि औपचारिक संस्था बनाएर बजेट खर्च गर्नु मात्र? मेरो पाँचौँ प्रश्न, आर्थिक वर्ष 2082-83मा कला तथा साहित्यका लागि छुट्याइएको रकम रु 12 लाख कुन कुन शीर्षकमा र कसरी खर्च भयो? उक्त रु 12 लाखबाट खोटाङका कति स्थानीय स्रष्टाले प्रत्यक्ष लाभ पाए? मेरो सातौँ प्रश्न रहेको छ। छैटौँ प्रश्न, भारतबाट साहित्यकार बोलाएर कार्यक्रम गर्दा उहाँहरूलाई छनौट गर्ने आधार र कार्यक्रमको औचित्य के थियो? भारतबाट आएका सर्जकहरूको कुन कृति सृजना वा साहित्यिक योगदानबाट खोटाङले के उपलब्धि हासिल गर्यो? स्थानीय स्रष्टा ओझेलमा पर्ने गरी बाहिरका सर्जकलाई प्राथमिकता दिनु स्थानीय कला साहित्य प्रवर्धनको कुन नीति अन्तर्गत पर्छ? स्पष्ट खुलाइदिनु होला। प्रतिष्ठानले अहिलेसम्म कति स्थानीय लेखक, कवि, कलाकार र सर्जकको कृति प्रकाशन वा प्रवर्धन गर्यो, त्यो पनि बताइदिनु होला। प्रतिष्ठानको बजेट, कार्यक्रम, खर्च र उपलब्धिको सार्वजनिक प्रतिवेदन नगरपालिकाले किन सार्वजनिक गरेको छैन? र मेरो अन्तिम भन्दा साहित्यसँग सम्बन्धित अन्तिम प्रश्न, प्रज्ञा प्रतिष्ठान खोटाङका स्रष्टाका लागि गठन गरिएको हो भने खोटाङकै स्रष्टा किन ओझेलमा परे? अनि मेरो अर्को एउटा भर्खरै समय सापेक्ष एउटा प्रश्न पनि छ, मैले त्यो भन्नै पर्यो भनेर आएको थिएँ, खासमा यही प्रश्न चाहिँ नभन्ने हो कि भन्ने लागेको थियो, भन्नै पर्ने बाध्यता जस्तै लागेर मैले भन्दैछु। यो चाहिँ स्वास्थ्यसँग सम्बन्धित छ। अब यो अलि ठ्याक्कै हाम्रो स्थानीय सरकार र सरकारसँग चाहिँ मेल नखाने हुँदाखेरि पनि, तर हाम्रो अस्पताल, जिल्ला अस्पताल चाहिँ हाम्रो नगरपालिकाको क्षेत्राधिकारभित्र पर्ने भएर मैले यहाँ अहिले भर्खरैको कुरालाई उठान गर्न लागिरहेको छु। मेरो यो प्रश्न चाहिँ नेपालको संविधानको धारा 35 जनले स्वास्थ्यलाई मौलिक हकका रूपमा सुनिश्चित गरेको र धारा 38ले महिलाको सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्यको हक सुनिश्चित गरेको अवस्थामा हाम्रो नगरपालिका क्षेत्रभित्र रहेको जिल्ला अस्पताल खोटाङमा ठुलो भवन बनेर उद्घाटन समेत भइसक्दा पनि जनताले अपेक्षित स्वास्थ्य सेवा पाउन नसक्नुको जिम्मेवार को हो? अस्पताल प्रदेश सरकारको मातहतमा छ भन्दैमा स्थानीय तह आफ्नो क्षेत्रका नागरिकको स्वास्थ्य अधिकार र सेवा सुविधाप्रतिको जिम्मेवारीबाट पन्छिन मिल्छ? मेरो दोस्रो प्रश्न, अझ जिल्ला अस्पतालमा भइरहेको चिकित्सकको सरुवा, जिम्मेवारी तथा नेतृत्व निर्धारण गर्न ज्येष्ठता, योग्यता, अनुभव र अस्पतालको आवश्यकता भन्दा व्यक्तिको निकटता वा अनुहारलाई प्राथमिकता दिएको हो कि होइन? यदि होइन भने त्यसको स्पष्ट कानुनी आधार र निर्णय प्रक्रिया सार्वजनिक गर्न नगरपालिका तयार छ? तेस्रो प्रश्न, विशेष गरी जिल्लावासीले सहज रूपमा पाइरहेको प्रसुति सेवा प्रभावित हुने गरी प्रसुति सेवामा कार्यरत डाक्टर रामकुमार अहिरलाई सरुवा गरिएको हो भने सरुवा कसको निर्णयले भयो भन्ने भन्दा पनि उहाँको सरुवापछि जिल्लावासीले पाउँदै आएको प्रसुति सेवा निर्बाध रूपमा सुनिश्चित गर्न नगरपालिका र सम्बन्धित जनप्रतिनिधिले प्रदेश सरकारसँग के पहल गर्नुभयो? प्रदेश मातहतको अस्पताल भनेर जिम्मेवारीबाट पन्छिने कि आफ्नो क्षेत्रका नागरिकको संविधान प्रदत्त स्वास्थ्य अधिकार सुनिश्चित गर्न अन्तिमसम्म पहल र जवाफदेही वहन गर्ने? मेरो अन्तिम प्रश्न र पाँचौँ प्रश्न, चौथो प्रश्न छ, प्रश्न डाक्टर रामकुमार अहिरलाई राख्ने वा अर्को डाक्टर ल्याउने भन्ने होइन। कुनै व्यक्तिको सरुवा पदको व्यवस्थापनका कारण जिल्लावासीले पाउँदै आएको अत्यावश्यक स्वास्थ्य सेवा कमजोर वा बन्द हुने अवस्था आउन मिल्छ कि मिल्दैन? र यदि यस्तो अवस्था आउँछ भने त्यसको राजनीतिक, प्रशासनिक र कानुनी जिम्मेवारी कसले लिन्छ भन्दै मेरा प्रश्नहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
मेरो नाम कविराज रिजाल, ठेगाना दिक्तेल रूपाकोट मझुवागढी, वडा नम्बर 6 गेरपात।
शुभ नाम?
मेयर साहब जुन नगर प्रमुख, नगर उपप्रमुख जब यस स्थानीय सरकारको बटघरामा आउनुभयो र हजुरहरू त्यहाँबाट अहिलेको स्थितिमा आउँदाखेरि प्रत्यक्ष जनताले हजुरहरूबाट राखेको एक्सपेक्टेसन के के थियो र के के पाए र जनताले मेरो नजिकको सरकार भनेको स्थानीय सरकार हो, त्यो हो कि होइन रहेछ भन्नको लागि जनताहरूलाई तपाईँहरूले कस्तो काम र व्यवहारमा देखाउनु भयो, जस्तै बाँस, घाँस, बिरुवा, चित्रकला लगायत यी भन्दा फाल्टा 5वटा नगरपालिकाले उत्कृष्ट गरेको काम र सँगसँगै देशका 753वटा नगरपालिका मध्ये सबैभन्दा उत्कृष्ट गरेको काम त्यस्तो केही छ भने दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले त्यो पनि युवामा जनतामाझ पुर्याइदिन हुन हार्दिक अनुरोध व्यक्त गर्न चाहन्छु। त्यसै गरी म भन्न चाहन्छु, म होटल व्यवसायी भएको तर्फबाट स्थानीय सरकारले चाहँदा गर्न सक्छ, मलाई थाहा छ। मेयर साहबको अबको बाँकी कार्यकालमा मेयर साहबले चाहनुभयो भने गर्न सकिन्छ। विभिन्न सरकारी विद्यालयहरूमा कक्षा 5 देखि उँभो होटल म्यानेजमेन्ट विषयवस्तु पढाउने वातावरण गरियो भने यहीँ रहेका युवाहरूलाई अहिले उनीहरूले पैसा कमाउने भन्दा पनि उहाँहरूको क्षमता, कला अभिवृद्धि गर्ने हो र जुन उहाँहरू 5 कक्षादेखि एससीको टाइममा जानुहुन्छ, त्योसँग हजुरहरूले उहाँहरूले एउटा स्किल पाउनुभयो भने आफ्नै ठाउँमा केही गर्न सक्ने उहाँहरूमा अटोमेटिक मोटिभेट पनि आउनेछ। यो कुरालाई सिङ्गो कार्यपालिकाले पनि ध्यानाकर्षण गरिदिन हुन चाहन्छु। अघि नै प्रश्न उठिसकेको छ र त्यसमा थोरै मलाई पनि बोल्न मन लागेको छ र यो लागू गर्न सक्दा अत्यन्तै राम्रो पनि हुन्छ भन्ने लाग्दछ। जुन हो हामी सबैजनाको मन मस्तिष्कमा रहेको र थोरै हात काट्दा पनि सम्झिने जिल्ला हस्पिटल, मैले इन्जिनियर साहबहरूसँग पनि विगत लामो समयदेखि सल्लाह गर्दै आएको थिएँ, हुन्छ हुन्छ भनिरहनु भएको थियो। जुन हाम्रो जिल्ला हस्पिटल देखि यहाँ हेलिप्याडसम्म करिब 1 किलोमिटर छ आउनको लागि। सिरियस बिरामी, इमर्जेन्सी केसका बिरामीहरूलाई भन्ने बित्तिकै एम्बुलेन्स नपाउँदाखेरि स्ट्रेचरमा बोकेर ल्याउँदा करिब मलाई लाग्छ छिटो गर्दा पनि 20 मिनट लाग्छ। त्यो जुन भएको त्यत्रो बडेमानको हात्तीभन्दा ठुलो भवन बनेको छ, त्यो बडेमानको हात्तीभन्दा ठुलो बनेको भवनको माथि हामीले एउटा हेलिप्याड निर्माण गर्न सक्छौँ। यो कुरा स्थानीय सरकारले सङ्घ प्रदेशलाई आह्वान गर्यो भने त्यही हस्पिटलको माथि हामीले हेली राख्ने एउटा पार्क बनाइयो भने हेलिप्याडबाट हस्पिटल चोक र हस्पिटल चोकबाट हेलिप्याडमा त्यो सिरियस बिरामी लेन्जेलमा त्यो बिरामी काठमाडौँ पुगिसकेको हुन्छ। यो कुरामा पनि हजुरहरूले आत्मसात गर्नुहुन्छ भन्ने लाग्दछ। र त्यसै गरी अर्को एउटा प्रश्न राख्न चाहन्छु। प्रश्नहरू अलिअलि छन्, समयलाई समयमै चिन्नुपर्छ भन्ने पनि लाग्छ, तथापि भन्न पनि मन लाग्छ। यस्तो अवसर पाइ पनि राखिँदैन र पाएको अवसरमा भन्ने हो, तर त्यो व्यवहारमा लागु होस् र स्पष्ट होस् भन्ने मान्यताको साथ हो। जुन गुइपाको चिस्यान केन्द्रको निकै कुरा उठिरहेको छ, यस चिस्यान केन्द्रलाई चाहिँ हामीले के गर्न सकिँदो रहेछ भने म एउटा होटल व्यवसाय गर्ने नाताले भन्दैछु, जुन हाम्रोमा अत्यन्तै उत्पादन हुने कागती तपाईँको चटपटे पसलदेखि 7 स्टार होटलसम्म प्रयोग हुने एउटा रेसिपीको फल हो, त्यसरी बुझिन्छ। र मलाई लाग्छ हामी सबैको भान्सामा नहुँदा पनि दुई दुईजना कागती एनी टाइम हुन्छ। फागुन र चैत वैशाखमा कागतीको रेट तपाईँको 650 रुपियाँ पर्छ र जुन सिजनमा हुन्छ त्यतिखेर 150देखि 200 हुन्छ। जुन हाम्रो चिस्यान केन्द्र छ, त्यो चिस्यान केन्द्रमा नगरपालिकाले गाउँमा भएका सबै कागतीहरू ल्याएर चिस्यान केन्द्रमा भण्डारण गर्ने, सिजनमा उत्पादन भएका अनि अफ सिजनमा नगरपालिकाको आफ्नै एउटा रेट हुन्छ, कृषकको आफ्नै रेट हुन्छ। अनि त्यो जुन अफ सिजनमा हामीले 150मा किनेको लेमन 650मा बेच्न सक्दा नगरपालिकाले कति बेनिफिट पाउँछ र त्यो बेनिफिटबाट हामीले चाहेका केही केही महत्त्वपूर्ण कुराहरू सिधै प्रत्यक्ष किसानलाई फाइदा हुने कार्यक्रमहरू गर्नलाई थप सहजीकरण हुन्छ भन्ने पनि लाग्दछ। यो कुरा पनि चाहँदा गर्न सकिन्छ भन्ने लाग्छ। र अर्को कुरा भन्न चाहन्छु, मलाई लाग्छ कविले यो कुरा गर्छ भन्ने मेयर साहबलाई थाहा छ, थाहा हुँदा हुँदै पनि म व्यक्त गर्न चाहन्छु। हामी सबैजना हाम्रो दिक्तेल रूपाकोट मझुवागढी जुन हलेसीमा आउनुभएको पर्यटकहरू हुनुहुन्छ, उहाँहरू हलेसी आइसकेपछि एकचोटि सदरमुकाम भए पनि हेर्न जाउँ न भन्ने मान्यताले मात्रै आउनुहुन्छ यहाँ। त्योभन्दा अरू अफिसियल कामले त स्वाभाविकले आइहाल्नुहुन्छ। त्यो बाहेक चाहिँ अरू हामीले ल्याउनको लागि हामीलाई आवश्यक भनेको पर्यटकीय क्षेत्र, धार्मिक पर्यटकीय स्थल, धार्मिक स्थलहरू नै हो। हामी पर्यटक ल्याउने भन्ने, तर भएका पर्यटकीय क्षेत्रहरूलाई चाहिँ व्यवस्था पनि नगर्ने, त्यसको उचित सदुपयोग पनि नगर्ने, तर हामी के गर्छौँ, पर्यटक चाहियो, पर्यटक चाहियो। यो चाहिँ मलाई लाग्छ डायरीमा टिपिन्छ, सिद्धिँदै सिद्धिँदै जाँदा कोही बेला लुगा धुने बेला पर्छ, मेसिनमा पर्छ, बिलेर जान्छ। त्यो नहोस्। किनकि म भन्न चाहन्छु पेन्टावरकै कुरा, पेन्टावर मुनि त्यत्रो प्रशस्त तपाईँको पोखराको फेवाताल आदिको पोखरी बनेको छ, त्यहाँ हामीले 4-5वटा डुङ्गा लगाइदिउँ न, पुरै बारिदिउँ, त्यहाँ तपाईँको पिकनिक स्पट बनाइदिउँ। भएका संरचना लो कसैको ध्यान पुगेन र भएन अरे, त्यसलाई टिपेर फालिदिने हो त। तपाईँहरूले त के गर्न सकिन्छ, कोबाट कसरी गर्न सकिन्छ त्यो गरौँ न। एउटा पार्टी भनेको त पार्टी एक ठाउँमा छ, व्यक्तित्व सम्बन्ध मान्छेहरू एक ठाउँमा छ। राजनीतिलाई लिएर कसैले पनि व्यक्तित्वको सम्बन्ध छुटाउनु हुँदैन र तपाईँ हामी चाहँदाखेरि सबै गर्न सकिन्छ। मेयर साहबले राम्रो काम गर्नुभएको छ नि, त्यो दिक्तेल रूपाकोट मझुवागढीले राम्रो काम गरेको त सबैले त्यसको सुन्दर पक्षको ताली पनि बजाउनु पर्दछ भन्दै उपस्थित सम्पूर्णमा मैले भनेको कुराहरूले मन दुखेको छ भने क्षमा पनि माग्न चाहन्छु। र हामी युवाहरू आफ्नो ठाउँको लागि आफूले सक्ने कार्यहरू गर्नेछौँ र यसमा थप सहजीकरण नगरपालिकाले गरिदिन्छ भन्ने अपेक्षासहित बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, thank you.
पहिलोचोटि यस्तो सार्वजनिक सुनवाई देखेँ जहाँ एउटा बाबु समूहको एउटा गाउँतिर टोल सुधार समितिका जति मान्छेहरूको उपस्थिति छ र केही सीमित मान्छेहरू बसेर यो सार्वजनिक सुनवाई कसरी दिक्तेल बजारमा भइराखेको छ, यसमा नि मैले यो उचितै प्रश्न पारिदिनु होला। पहिलो प्रश्न यसमा चाहिँ कि दिक्तेलमा कुनै एउटा सार्वजनिक खुल्ला मञ्चहरू नभएको हो कि सार्वजनिक सुनवाई भन्ने बित्तिकै जनपक्ष हुन्छ, सबै सर्वसाधारण आम जनताहरूले प्रश्न गर्न पाउनुपर्छ भन्ने मेरो बुझाइ हो। यसमा म गलत हुन सक्छु, सक्नुहुन्छ भने मलाई गलत गराइदिनु होला यसमा। र अरू प्रश्नहरू भनेको यो नगरपालिकाले पछिल्लो समय 5 वर्ष झन्डै झन्डै अब बित्न लागेको 4 वर्षको अन्तरालमा हुनुहुन्छ क्या, र 5 वर्षमा उहाँहरूले के के बाचा गर्नुभएको थियो भन्दाखेरि हामी किसानहरू समक्ष जानुभयो, गरिब किसानहरू भएको नगरपालिका हो भन्ने मलाई लाग्छ यो दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका। उहाँहरू किसानहरू समक्ष जानुभयो, उपमेयर आज हुनुहुन्न क्यारे, उहाँहरूको एउटा नारा थियो हामी हल गोरु हौँ भन्ने उहाँहरूले भोट माग्नु भएको थियो। म त्यो कुरा आज पनि सम्झाउन चाहन्छु। म त्यो बेला बाल मस्तिष्क थियो क्यारे, मैले भोट दिन पाइनँ, तर तपाईँहरूलाई सघाएको छु, यो कुरा पनि राख्नुहोला। र यसमा चाहिँ उहाँहरूका के के बाचाहरू थिए भन्दाखेरि लामीडाँडा जस्ता विकट गाउँहरूमा तपाईँहरूलाई यो थाहा छैन होला, दिक्तेल बजारमा हामी बसेर कति घुमेका छौँ, कर्मचारी साथीहरू बाहिर बाहिरबाट आउनुहुन्छ, दिक्तेल बजारमा हाजिर हुनुहुन्छ, यहीँ जागिर खानुहुन्छ, ठिक छ। यो नगरपालिका कस्तो छ भने एकचोटि भौगोलिक विकटता पनि हेरिदिनु होला। एउटा पाथेका भन्ने ठाउँमा भर्खरै पुगेको थिएँ, पाथेकाको एउटा पारिपट्टि सिरुबास भन्ने गाउँ रहेछ, त्यहाँका विद्यार्थीहरू खोलो तरेर माध्यमिक तहसम्मको शिक्षा, प्राथमिक त्यो आधारभूत तहसम्मको शिक्षा पुरा गर्न नसकेका कारणले, कति भलबाढीका कारणले उनीहरू विद्यालय तहसम्मको शिक्षाबाटै वञ्चित भएका छन्। मैले पटक पटक नगर प्रमुख समक्ष आएर यहाँ एउटा के भनेको छु भने फेरि भुवन आचार्यले यही कुरा उठाउँछ भन्ने होला, यो मेरो एजेन्डा कदापि होइन। हलेसी तुवाचुङ नगरपालिकाले हामी एकचोटि ध्यान आकर्षण गराएका थियौँ, माध्यमिक तहसम्मको शिक्षा संविधानको भाग 3 धारा 31 मा माध्यमिक तहसम्मको शिक्षा चाहिँ स्पष्ट रूपमा के भनेको छ भने, स्पष्ट रूपमा भनेको छ त्यहाँ नागरिकले पाउनै पर्ने, राज्यले दिनै पर्ने शिक्षा उहाँ कोही पनि फ्री दिन पाइँदैन भनेर संविधानमा स्पष्ट व्यवस्था गरिएको छ। हामीले नगर प्रमुखलाई पटक पटक भन्यौँ एउटा दरबन्दी सिर्जना गरिदिनुहोस्, दिक्तेलको सरस्वती माध्यमिक विद्यालय जतिको एउटा कुनै विद्यालयमा एउटा निःशुल्क माध्यमिक तहसम्मको शिक्षा पुरा गर्ने विद्यार्थीहरू भयो भने तिनीहरूले केही रोजगारका कार्यक्रमहरूमा जोडिन सक्छन् भनेर हामीले पटक पटक भन्यौँ। हाम्रो गुनासो सम्भवतः यहाँ सुनिएन, यसमा पनि ठिक छ। हामी कुनै कालखण्डमा गर्न सकिएछ भने हामी गरौँला।
अरू कुराहरूमा यो सम्मेलनका कुराहरू अत्याधिक मात्रामा आउँछन्। फेरि म जन्मजातै विरोधी होइन, नगर प्रमुखज्यूले एउटा किसानहरूका मुद्दा एउटा लिएर जानुभएको थियो, सिंहदरबार समक्ष गएर माइती घरमा कति दिन अनसन बस्नुभयो क्यारे। त्यो बेला अनसनमा साथ दिन म एउटा पार्टीभन्दा अलिकति फरक ठाउँमा थिएँ, पार्टीको हाम्रो अर्कै व्हिप थियो, त्यहाँ नजानु भन्ने थियो, तर म पार्टीभन्दा पनि त्यो विचार मन परेर म गएर उहाँलाई समर्थन गरेको छु। यस्ता कुरामा पनि जानकारी राख्नुहोला। सम्मेलन, यो सम्मेलन भन्ने बित्तिकै अनुत्पादक क्षेत्रको लगानी भन्ने म बुझ्छु। यहाँ चित्रकला सम्मेलनले खोटाङको दोर्पा, पाथेका, खार्मी, जाल्पा जस्ता ठाउँहरूका किसानहरूलाई के, त्यहाँका किसानहरूलाई के ठ्याक्कै जीवनस्तरमा के टच हुन पुग्यो त? उनीहरूले यो आएको सम्मेलनले तिनीहरूलाई रोजगार पाए। आज यो नगरपालिकाको एउटा डाटा म तपाईँहरूलाई सुनाउँछु। यो पछिल्लो एक आर्थिक वर्षमा 3000 भन्दा बढी युवाहरूले श्रम स्वीकृति लिएका छन्। यहाँका हाम्रा युवाहरू कति विदेश जान बाध्य भइरहेका छन्। हाम्रो एउटा युवाहरूलाई पहिले पहिले राणाहरूले के गर्थे भने राणाहरूले हाम्रो देश सुगौली सन्धि गराएर आधाभन्दा बढी भूभाग चाहिँ उनीहरूले बुझाए। त्यसमा चाहिँ यो उताका भूभाग यता ल्याउने यदि हो भने त्यहाँ पढे लेखेका मान्छेहरू छन्, बौद्धिक मान्छेहरू छन्, त्यसले गर्दा हाम्रो राज्य सत्ता खोसिन सक्छ भन्ने चेतना राख्थे। अहिलेका राज्य सञ्चालकहरूले एउटा के चेतना राख्न थाल्नुभयो भने यो पढे लेखेका युवाहरू यदि यही देशमा बसे भने, यही गाउँमा बसे भने हाम्रो पनि राज्य सत्ता खोसिन सक्छ भन्ने हेतुले आफ्नो केही नित राजनीतिक स्वार्थका लागि युवाहरूलाई चाहिँ जबरजस्त ठेक्नै पर्ने, ऋणमा पार्नै पर्ने। अहिले यहाँका युवाहरू ब्याचलर गरिरहेका यहाँका युवाहरू कति डिप्रेसनमा गएका छन्, उनीहरूले रोजगारका कार्यक्रमहरू कति खोजिराखेका छन्, यो बारेमा नगरले सोच्नुपर्छ कि पर्दैन? अर्बौँ अर्ब बजेटहरू आउँछन्। बजेटको यहाँ जनताले सुन्दाखेरि त 1 अर्ब 2 अर्ब भनेको बजेट जनताका लागि त ठुलो पैसा हो। 15वटा वडा छन्, त्यसमा 10-10 करोड रुपियाँ पुर्याएर चाहिँ गाउँका किसानहरूलाई यदि बजारको व्यवस्थापन गरेर त्यहाँ गाई पाल, वस्तु पाल, तरकारी उत्पादन गरेर हामी नगरमा यहीँ खरिद गर्छौँ, युवा हो तिमीहरू किन विदेश जान्छौ भन्न नगर सरकारले सक्छ कि सक्दैन? यो संविधानले समाजवाद उन्मुख संविधान भनेको छ। नेपाली काङ्ग्रेस, अर्को नेकपा माओवादी भन्ने पार्टीहरू पनि समाजवादप्रति प्रतिबद्ध छन् भन्ने मलाई लाग्छ। यिनीहरू बिपीका सिद्धान्तमा चल्छन् भन्ने हेतुले तपाईँहरूलाई मत दिएका थिए जनताले, तर तपाईँहरू बिपीको विचारभन्दा, त्यो समाजवादको विचारभन्दा फरक विचारमा गएको म देख्छु। अझै पनि केही समय छ, यो राज्यको दोहन नगर्नुहोस्, समय छ, यसमा सुध्रिएर केही जनताका जनरल स्तरका कामहरूमा तपाईँहरूले लगानी गरिदिनु भयो भने यो नगर बन्छ। यहाँका युवाहरू यहाँ रोजगार खोज्दै कतार मलेसिया जानु पर्दैन, यही गाउँमा यही दिक्तेल बजारमा आएर तरकारी बेचेर दिनको 2-4 हजार युवाहरूले आम्दानी गर्न सक्छन्, परिवारसँग बस्न सक्छन् भने उनीहरू कहिले पनि रोजगारका कार्यक्रम खोज्दै खाडी मुलुकतिर जानुपर्ने छैन। यस्ता कुरामा म लाग्न फेरि पनि आग्रह गर्दै अरू आउने नगर सरकारहरू पनि अब पछिल्लो सरकारहरूले पनि यस्तै काम गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दछ। यसमा म गलत पनि हुन सक्छु, यदि गलत छैन भने मेरा कुराहरू यस्ता कुराहरूलाई कार्यान्वयन लिइदिनु होला। र सरकारले चाहिँ नगर सरकारले यो बजेट बढाउँदै गर्दा चाहिँ यस्तो सार्वजनिक सुनवाई जनताका तल गएर ती किसानहरूका कुरा सुन्छ कि सुन्दैन, यस्ता प्रश्नहरूमा म यी जोरदार आवाज उठाउन चाहँदै र धेरै बोलियो होला, केही नमिठो बोलियो होला, सबैलाई सरी भन्दै हस्, धन्यवाद, नमस्कार।
दिक्तेल आचार्य गाउँ बस पार्क हुँदै दिक्तेलबारी दोर्पा दुमुली रसन्ता सडक म 30 वर्ष हिँडेको सडक म बनाउँछु भनेर मेयर साहबले दिक्तेलबारीको युवा वर्ष प्राथमिक विद्यालयको प्राङ्गणमा भन्नुभएको थियो र यो भोट माग्दाखेरि उहाँले भन्नुभएको बाचा कति पुरा गरिसक्नुभयो र यस आर्थिक वर्षमा के कस्तो बजेट विनियोजन गर्नुभएको छ भन्ने कुरा म श्री नगर प्रमुखज्यूलाई प्रश्न गर्न चाहेँ। र अर्को कुरा, आचार्य गाउँ बस पार्कका लागि त्यहाँको जनताले आफ्नो श्रम खुन पसिनाद्वारा जोडेको जग्गा नगरपालिका तथा जनताको हक हितका लागि हुन्छ भनेर निःशुल्क प्रदान गर्नुभएको थियो र त्यहाँ पहिला पनि बजेट विनियोजन भएको थियो र अहिले त्यहाँको अवस्था भनेको चाहिँ चरनका लागि प्रयोग भयो जस्तो लागेको छ, किनभने मान्छे हिँड्न सक्ने पनि अवस्था छैन। र त्यो बस पार्क बस झार्नका लागि बनाइएको हो या बस चाहिँ माथि रत्नपार्कतिर राख्ने हो कि त्यहाँका जनताले अझै पनि माथि रत्नपार्कै धाउनु पर्ने हो? त्यत्रो जग्गा दिएर बस पार्क निर्माण गऱ्यौँ तर त्यहाँ गाडी झर्दैन, यो दुःखद एकदम विडम्बनाको कुरा रहेको छ। र यसमा नगरपालिकाले के कस्तो कार्य गर्नेछ भन्ने म श्रीमान नगर प्रमुखज्यूलाई अनुरोध गर्न चाहन्छु। र अर्को कृषि सम्बन्धी कुरा, म किनकि 9देखि 12सम्म श्रीपञ्च वैदिक विद्यालयमा 4 वर्ष कृषि अध्ययन गरेको हुनाले नगरपालिकाले नगरवासीलाई आत्मनिर्भर बनाउने उद्देश्यले नगरपालिकाद्वारा 14 लाख बिरुवा, 28 लाख बिरुवा बुइपामा यता दोर्पामा उत्पादन गरियो र ती बिरुवा जति कृषकलाई वितरण पनि गरियो, हामीले पनि लगाएर रोपेको। तर त्यो बिरुवाले अहिले कति उत्पादन दिँदैछ र त्यो बिरुवा लगाएर कृषकले कस्तो आर्थिक स्थिति बढाउन सक्यो तथा त्यसले कस्तो प्रभावकारिता दियो भन्ने कुरा म श्रीमान नगर प्रमुखज्यूलाई सोध्न चाहन्छु। र सोसल मिडियामा पनि आइरहेको थियो, उपमेयर साहबले 20 साल बाद यो कफी उत्पादन गर्ने उद्देश्यले नगरपालिकाले चाहिँ कफी हामी उत्पादन गरेर नगरपालिकालाई कफीबाट समृद्ध बनाउँछौँ भन्ने कुरा राख्नुभएको थियो। यो पनि एकदम राम्रो कुरा हो, किनभने यो कफी भनेको रुद्राक्ष जस्तो होइन, किनकि उत्पादन हुने खेर जाने, यो चाहिँ विश्व बजारमा माग रहेको छ, यसको माग धेरै छ। नेपालले पनि धान्न नसक्ने माग छ, तर यसलाई हामीले उत्पादन गरेर सदुपयोग गर्न सक्यौँ भने नगरपालिकाले आर्थिक स्थितिमा एकदम राम्रो हुनेछ र नेपालकै नम्बर 1 नगरपालिकामा पनि छनौट हुन सक्नेछ। र यसमा चाहिँ हामीले जब हामी कृषिमा अध्ययन गरिआएका छौँ र अब हामीले चाहिँ के गर्ने भन्दाखेरि कृषितर्फ लाग्ने हुँदाखेरि यसमा चाहिँ नगरपालिकाले कफी खेतीमै आकर्षण गर्न सक्यो। अब खोल्सा कालेसिन अलैँची जस्ता यस्ता बाँझो रहेको जग्गामा बाँधा लाग्ने ठाउँमा हामीले यस्ता नगदे बाली अलैँची कफी जस्ता जडीबुटीहरू जस्ता बाली लगाएर जनताको आर्थिक स्थिति आर्थिक स्तर बढाउन सक्छौँ। र यसमा नगरपालिकाले के कस्तो बजेट विनियोजन गरेको छ, बजेट विनियोजन गर्ने हो, बिरुवा उत्पादन गर्ने हो र मात्रै जनतालाई दिएर कृषकलाई दिएर छोड्ने हो कि यसबाट चाहिँ के कस्तो प्रभावकारिता देखियो भन्ने हो भनेर पनि नगरपालिकाले अवलोकन गरेको छ कि छैन, यो पनि म नगर प्रमुखज्यूलाई प्रश्न गर्न चाहेँ। र अर्को कुरा, यो बाटो भनेको चाहिँ एकदम महत्त्वपूर्ण कुरा रहेछ, किनभने कृषि उपज पनि हामीले फलाउँछौँ, नगरपालिकाले फलाउनुहोस् भन्छ, कृषकको पनि काम फलाउने हो र कृषकले पनि फलाउने कार्य गर्ने हो। र जब कृषि उपज फल्छ बारीमा, बाटोको अवस्था मान्छे हिँड्न नसक्ने छ, गाडी त के झर्थ्यो र त्यो कृषि उपज चाहिँ ठ्याक्कसँगले हामीले टिपेर राख्न सक्यौँ र गाडीबाट चाहिँ भण्डारण गर्न सके, गाडीबाट चाहिँ हामीले ढुवानी गर्न सके एकदम सजिलो हुन्थ्यो। र यो दोर्पा दोमुली सडकलाई नै स्तरोन्नति गरेर हामीले चाहिँ कृषि उपज उत्पादन गरेको चाहिँ गाडीबाट हामीले चिस्यान केन्द्रमा लगेर राख्न चिस्यान केन्द्र पनि बनेको छ, तर ढुवानी गर्नका लागि मान्छेले बोकेर हिँड्नुपर्ने अवस्था छ। र यो बाटो दोर्पा दोमुली सडक मात्र नभई 15वटाका बाटोहरू बनेर कृषि उपज ढुवानी गरेर लगेर त्यो चिस्यान केन्द्रमा स्टोर गर्न सके यसले राम्रो प्रभावकारिता दिन्छ भन्ने मलाई लागेको छ। र यसका लागि नगरपालिकाको के कस्तो कार्य रहेको छ यस आर्थिक वर्षमा? र अर्को कार्य, युवाको रोजगारीका लागि नगरपालिकाले गत वर्षमा के कस्तो कार्य गरेको थियो र यस गत वर्षमा के कस्तो कार्य गर्नेछ भनेर पनि म नगर प्रमुखज्यूलाई प्रश्न गर्न चाहेँ। र अर्को प्रश्न छ मेरो, मौरी चिन्नेलाई हिरा हो नचिन्नेलाई किरा हो भन्ने उखान पनि रहेको छ। र मौरी पालन व्यवसाय आर्थिक लाभ लिनको मात्र नभई यसले परागसेचनमा समेत एकदम महत्त्वपूर्ण भूमिका खेल्ने रहेको छ। र अहिले चाहिँ हाम्रो बालीनालीमा परागसेचन नभएर बालीनाली उत्पादन कम हुने तथा फलको गुणस्तरमा पनि राम्रो नहुने भएकाले यस मौरी पालन विषयमा चाहिँ मानिसमा जनचेतनाको अभावका कारण मौरी पालन व्यवसायमा एकदम अत्याधिक विषादीको प्रयोगका कारण मौरी पालन व्यवसाय फस्टाइरहेको छैन। र यसमा नगरपालिकाले गत वर्षमा के कस्ता तालिम तथा कार्य मौरी पालन व्यवसायलाई अझ बढाउन तथा युवालाई यसमा आकर्षित गर्नका लागि के कस्ता कार्य गरेको थियो र यस गत वर्षमा 15वटा समेटेर 15वटाका युवा तथा कृषकलाई के कस्ता कार्य गरेर मौरी पालन व्यवसायमा अगाडि बढाउनेछ भन्ने पनि मैले प्रश्न गर्न चाहेँ। र अर्को प्रश्न रहेको छ, कृषि व्यवसायतर्फ जलचर पालन, माछा पालन तथा नुनिलो पानी बाहेक शुद्ध पानीमा उत्पादन हुने जलचर प्राणीहरू र यस नगरपालिकामा चाहिँ यसो अनुसन्धान गर्दाखेरि बाहिरको माछा धेरै आउँदो रह। यस नगरपालिकामा जलस्रोत एकदम बढी मात्रामा छ र हामीले चाहिँ यसलाई रेस्पे कल्चरबाट रेनबो ट्राउट तथा tilapia, common carp, grass carp जस्ता माछाहरू यही उत्पादन गरेर यही युवालाई रोजगारी दिएर र यही नगरपालिकामा परिचालन गरेर हामीले चाहिँ एकदम माछा पालन गरेर आफ्नो नगरपालिकालाई आफै पुर्याउन सक्छौँ, माग धान्न सक्छौँ र यसैबाट पनि यहीँ आर्थिक लाभ हुने र यहाँको पैसा पनि बाहिर नजाने भएकोले गर्दाखेरि यसमा पनि के कस्तो भूमिका रहेको छ नगरपालिकाको, के कस्तो भूमिका रहेको थियो गत वर्ष र यस वर्षमा के कस्तो रहेको थियो, यो पनि प्रश्न गर्न चाहेँ मैले। ल र अर्को प्रश्न मेरो रहेको छ, व्यवसाय सञ्चालन गर्दै आएका कृषि फर्म तथा व्यवसायी सबै युवाहरूले तथा सबै नागरिकले तिर्दै आएको कर, यो चाहिँ हामीले कर तिर्नु मात्रै पर्ने हो अथवा यसबाट चाहिँ नगरपालिकाले कर तिरिरहेका व्यवसाय दर्ता गरेका फर्महरूलाई अथवा सबै व्यवसायीहरूलाई के कस्तो प्रभावकारिता दिइरहेको छ र के कस्ता कार्यक्रमहरू गर्दै आएको छ गत वर्षमा र यस वर्षमा के कस्ता कार्यहरू गर्नुहुन्छ भन्ने मेरो धारणा रहेको छ र यो प्रश्न पनि गर्न चाहेँ। र अर्को कुरा भनेको नगरपालिकाको पहिलो स्थानीय सरकारबाट बजेट विनियोजन भएर आए कार्यक्रमहरू धेरै गरियो, तर चिल्ड्रेन पार्कले चाहिँ अलिकति राम्रो त्यो चाहिँ किनभने भाडामा पनि लागेको छ, त्यसबाट पनि नगरपालिकाले थोरै भए पनि आर्थिक लाभ लिन सकेको छ। र पेन टावर भन्ने 6 नम्बर वडामा बनेको छ, त्यो पेन टावरले चाहिँ के कस्तो अहिले आर्थिक लाभ दिइरहेको छ र दिइरहनेछ तथा 2 करोड लगानीमा बनेको सोलहमा बनेको कम्पोस्ट प्लान्ट भन्ने, अब त्यो यहाँ चल्न सकेन त्यो ठिकै छ, तर 2 करोड लगानी राज्यको लगानी त्यति खेर गयो। तर यस्ता कामका लागि राज्यको लगानी खेर नजाओस्, सही कामका लागि र सही सदुपयोग होस् भन्ने पनि म कुरा गर्न चाहँदै मेरो प्रश्नहरू यहीँ सकिएको र काहीँ कतै भुल भए माफ गरिदिनु होला भन्ने।
मैले बुझेअनुसार चाहिँ बनाउनु मात्रै उपलब्धि हो भन्ने कुरो छ, त्यसमा के भण्डार गर्ने भन्ने कुरा लक्ष्य बिना हामीहरू बनाउँछौँ क्या, भवन बनाउने हो भने सक्ने छोड्ने, त्यो उद्देश्य के हो, भवन कत्रो छ, त्यहाँ के के भण्डार गर्ने हो, त्यो कुरा थाहै छैन हामीहरूलाई। बनायो त्यति हो। त्यहाँ यहाँ हाम्रो बिउ पछि पाइँदैन आलुको बिउ भण्डार गर्ने कमसेकम त्यो एउटा ठुलो हल बनाउनुभन्दा कमसेकम टुक्रा टुक्रा बनाएर कमसेकम एउटामा आलुको एउटा अरूको भनेर ठ्याक्क मिलाएको भए त्यो भण्डार हुन्थ्यो नि। एउटा हल बनाएको छ त्यहाँ के अरे राम्रै सभा हल जस्तो, अनि त्यसमा के भण्डार गर्ने भन्ने कुरा छैन। त्यो पैसा कति खर्च भयो त्यो अनावश्यकता गयो, त्यस कारणले नभएको भन्ने मैले बुझेको छु। मैले बुझ्न चाहिँ अब सबैभन्दा समस्या भनेको आलु हामीहरू लाखौँ फलाउँछौँ, तर कुहेर बेपत्ता भएछ। पछि बिउ हामीहरू यहाँबाट उहाँ कहाँ कहाँ गएर मगाएर ल्याउँछौँ, यहाँ महँगोमा ल्याउँथ्यौँ। कमसेकम त्यो चिस्यान केन्द्र यो सदरमुकाममा या नजिकमा कुनै ठाउँमा सदुपयोग भएको भए आलु लगेर राख्थ्यो नि त मान्छेले। चिस्यान केन्द्र पार्ट बनाएर के के राख्ने हो भन्ने कुरा थियो, त्यो लक्ष्य बिना आएको। हामीहरू बोर्डिङ पढाउँछौँ, बच्चा के बनाउनु हो थाहै छैन हामीहरूलाई। यो त्यो चिस्यान केन्द्र त्यस्तै भएको हो भन्ने मैले बुझेको। अघि चिस्यान केन्द्रको कुरा आउँदाखेरि मैले राखेँ। अर्को कुरा जुन बाँदरको कुरा छ, बाँदरको पैसा अहिले छुटिया छ, मलाई बढी खुसी लागेको छ, तर यो पैसा बाँदरमा मात्रै खर्च होस् अन्त नहोस् र यो कमसेकम यसको परिणाम एक वर्षपछि थाहा होस् क्या, परिणाम निक्लिनुपर्छ। पैसा आउने खर्च हुने त्यसको परिणाम निक्लिने, त्यो चिस्यान केन्द्र जस्तो नहोस् मेरो भनाइ चाहिँ। चिस्यान केन्द्रले परिणाम ल्याएन, खर्च मात्रै भयो, तर यो बाँदरको चाहिँ खर्च हुने सही सदुपयोग होस् मेरो भनाइ। मेरो साथमा अस्ति कुरा पनि भएको थियो। यो साउन अहिले जान लाग्यो, साउनदेखि कमसेकम हिउँद आउँदैछ, अर्को वर्षलाई कसरी नियन्त्रण गर्ने भन्ने कुरा पहिलादेखि तयारी होस्, सबै कुरा सबैसँग सल्लाह लिएर कमसेकम नियन्त्रण हुने गरी भोलि जनताले यसको परिणाम पाओस् खर्च भए अनुसार। त्यस कारणले एक वर्षमा परिणाम पाइन्छ भन्ने मैले बुझाएको छु। किनभने कमसेकम पुरै नियन्त्रण नभए न्यूनीकरण हुन्छ क्या। यो कुरो त हामीले अनुभव गरेका छौँ। योभन्दा 5-7 वर्ष अगाडि यहाँ भएको थियो, यो 3 वर्षसम्म हामीले आनन्द खाएको थियौँ। त्यस कारणले यो पुरै नियन्त्रण नभए पनि न्यूनीकरण चाहिँ एक वर्षमा हुनैपर्छ। यो भएन परिणाम निक्लोस् भन्नेमा छु। अरू सबै यो किसान पनि अलिकति हामीहरू कमजोर छौँ, किसानले कुरा उठाउनु पर्यो। यो नियन्त्रण गर्नेमा पैसो आउँछ खाने होइन, त्यो सधैँ कमसेकम पैसो आइकन सदुपयोग भयो यो ठिक गरे भन्ने होस् सबैले, र किसानले प्रत्यक्ष फाइदा होस् भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद।
मेरो एउटा सानो जिज्ञासा छ, यहाँलाई प्रश्न पार्न चाहन्छु। मैले घरेलु पद्धतिबाट जैविक वनस्पति तरल चिज बनाएको छु बाँदरको नियन्त्रण गर्नका लागि। यसले कुनै मौरी, कमिला, चराचुरुङ्गी, पशु, मानव स्वास्थ्यलाई असर नपर्ने गरी बाँदरलाई नियन्त्रण गर्ने मैले झोल पदार्थ तयार पारेको जानकारी गराउनको लागि आएको छु। कतिपय यो मिडियाहरूमा आइ पनि सकेको छ, यो देशैभरि फोन पनि मलाई धेरै ठाउँबाट आयो। तसर्थ म कार्यालयमा प्रश्न पार्न चाहन्छु कि यसको स्थापना गराइदिनु पर्यो। मैले केही तरल ल्याएको छु, यसलाई टेस्टमा कहाँ छ यसको विधि प्रविधि प्रयोगशाला, त्यहाँसम्म पुर्याइदिन हुन नगर कार्यपालिका नगरपालिका प्रमुखज्यूलाई पनि अनुरोध गर्दछु, मिडियाकर्मीलाई पनि म अनुरोध गर्दछु र कृषक अथवा यहाँ उपस्थित सबलाई म जानकारी गराइरहेको छु। यो परीक्षण कसरी भयो भन्नुहुन्छ भने गाउँमा असार 1 गते राखेको तरल पदार्थले बाँदर नियन्त्रण आजका दिनसम्म भइरहेछ। त्यही गाउँघरमा पनि मैले पठाएको थिएँ, राम्रो जानकारी आइरहेछ। त्यसकारण यसले के कति काम गर्यो, गर्छ गर्दैन, यसको के निस्किन्छ, विषादी निस्किन्छ कि अथवा यसले हानिकारक केही तत्त्व निस्किन्छ कि भनेर यति टेस्ट गराइदिनको निम्ति हार्दिक अनुरोध गर्दै मेरा कुराहरू यहीँ राखेँ। सबलाई नमस्कार।
लोकतन्त्र भनेको उठेका प्रश्नहरूको जवाफ दिनु, जवाफदेहिता हुनुपर्दछ भन्ने सोचेर हामीले सार्वजनिक सुनवाईलाई चौमासी ढङ्गले सार्वजनिक गर्ने भन्ने कार्यपालिकामा हामी छलफल गरेर निर्णय बमोजिम हामीले यो कार्यक्रम गरिरहेका छौँ। हाम्रो कानुनी प्रावधान अनुसार साउन मसान्तभित्र चौमासी गरिसक्नुपर्ने भएको कारणले आज हामीले यो आयोजना गरेका छौँ। र विगतमा हामीले एक डेढ वर्ष जति हामीले चौमासिक रूपमा या 2 वर्ष हाराहारी नै गर्न सकेनौँ, तथापि अब यसलाई चाहिँ हामीले सुधार्नुपर्छ, कमजोरीहरूलाई सुधार्नुपर्छ भनेर हामीले यसलाई व्यवस्थित ढङ्गले गर्न खोजिरहेका छौँ। हाम्रो कोसिस हो, कतिपय काम गर्दा गर्दै कमजोरी पनि हुन्छन्, ती कमजोरीलाई महसुस गरेर सुधार्नु पर्दछ भन्ने हामीले अनुभूत गरेका छौँ र सोही अनुभूत अनुसार चाहिँ हामीले यसलाई चाहिँ निरन्तरता दिने कोसिस गरेका छौँ। इन्द्रप्रसाद आचार्यज्यूले राख्नुभएको प्रश्न बाँदरको समस्याको सन्दर्भमा 40 लाख के कस्तो खर्च हुँदैछ भनेर उहाँले प्रश्न गर्नुभएको छ। 45 लाख चाहिँ हामीले प्रत्येक वडालाई 3-3 लाख रुपियाँ दिने गरी हामीले राखेको हो र हामीसँग नगरपालिकासँगै एकमुष्ट पैसा छ। र म गत वर्ष आमरण अनसन बस्दाखेरि नेपाल सरकारसँग सम्झौता हुँदाखेरि बाँदरको विषयमा भुटानबाट पाइलोटिङ कार्यक्रम शुभारम्भ गर्ने भन्ने सरकारसँग लिखित सम्झौता भएको कारणले हामीले यसलाई चाहिँ कार्यान्वयन गराउनुपर्छ भनेर बिचबिचमा पनि दबाब दिइरहेका छौँ। त्यस पछाडि तत्कालीन सम्झौता गर्ने सरकार राजनीतिक घटनाक्रमको कारणले विस्थापित भएको र नयाँ सरकार बनिसकेपछि चुनाव लगायतका विविध समस्याका कारणले चुनावी सरकारसँग चाहिँ अनौपचारिक या जो औपचारिक पत्रचार पनि गऱ्यौँ, तर धेरै कुरा हुन सकेन। तर वर्तमान सरकार निर्वाचित भएर आएपछि हामीले विभिन्न समयमा काठमाडौँ जाँदा फोनमा या पत्रचार मार्फत पनि हामीले यसलाई कार्यान्वयन गर्नुपर्छ भनेका छौँ। र हाम्रो प्रमुख प्रशासनिक अधिकृतज्यू र म नेपाल सरकारले गठन गरेको यो वन्यजन्तु समस्या समाधान जुन समिति छ, उच्च स्तरीय समिति छ, त्यो समितिले बोलाएरै हामी काठमाडौँमा गएर हामीले छलफल गऱ्यौँ। ललितपुरमा सम्भवतः स्थानीय सरकारहरूमध्ये हामीलाई नै बोलाएको हो भनेर उहाँहरूले भन्नुहुन्थ्यो, हामीलाई औपचारिक बोलाउनु भएको थियो। त्यो भनेको हामीले आन्दोलन गर्दाखेरि राखेका मागहरू सम्झौता गरेको कुरालाई विगतको सरकारले सम्झौता गरेको र अहिलेको सरकारले त्यसलाई निरन्तरता दिएको भन्ने ढङ्गबाट हामीले बुझेका छौँ। र अरू विषयमा पनि उहाँहरूले अत्यन्तै चासो दिएर हामीसँग कुरा गरिरहनु भएको छ। त्यस कारणले यो बाँदरको शीर्षकमा राखेको 45 लाख रुपियाँ अहिलेसम्म कुनै पनि खर्च भएको छैन र हामी अहिले पनि संवाद गरिरहेका छौँ। नेपाल सरकारले पनि करिब रातो किताबमा हामीले हेर्दाखेरि 41-42 करोड हाराहारी बजेट छुट्याएको हामीले देखेका छौँ। र अनौपचारिक कुरा गर्दा यहाँका राष्ट्र सेवा कर्मचारी समितिका त्यहाँ पदाधिकारी सदस्यज्यूहरू उहाँहरूसँग कुरो गर्दाखेरि जुन स्थानीय तहले पैसा राखेको छ त्यो स्थानीय तहमा चाहिँ जति राखेको छ त्यति जति नै हामीले पनि दिने कि भन्ने पनि हामी छलफल गरिरहेका छौँ। तर नीतिगत निर्णय भएको छैन भन्नुभएको कारणले हामीले अहिले कुरा गरिरहेका छौँ। अहिले हामी तत्काल खर्च नगरेर छिटै नै अब संवाद गरेर, किनभने हामीले यो लामो समयसम्म राख्यौँ भने फेरि हिउँ लाग्ने बित्तिकै समस्या हुन्छ। अघि उद्धव दाईले भन्नुभयो जस्तै अब हामीले काम सुरु गर्नुपर्छ भनेर अब हामी 10 दिनभित्र फेरि सरकारसँग चाहिँ यो विषयमा हामी कुराकानी गर्छौँ र त्यसपछि हामी चाहिँ थप कार्ययोजना बनाएर अगाडि बढ्छौँ। र यस विषयमा बाँदरकै विषयमा हाम्रो जिल्ला समन्वय समितिको सदस्य दुर्गा प्रसाद घिमिरेसँग मेरो कुरा भएर उहाँले चाहिँ राउटेहरू पनि यहाँ आउन चाहिँ इच्छुक हुनुभएको छ भनेर हामीले विभिन्न चरणबाट कुरा गर्दछौँ। यो चाहिँ किनभने अहिले सामाजिक सञ्जालमा यो एआई मार्फत विभिन्न हिसाबले माथिल्ला घर साइलाका घरमा मकै खान गएका थियौँ, ती हामीलाई ढुङ्गाले हानेर लगेथे, हामीले खान पाएनौँ, भोकै छौँ। ऊ तल घर काइलाका घरमा गयौँ, त्यता मजाले खाएर अगायौँ है भनेर चाहिँ त्यस्ता खालका चाहिँ यो चाहिँ बनाइराखेको र ज्यादा खोटाङ केन्द्रित भएको हुँदाखेरि अहिले राउटेहरूसम्म पनि यो डिजिटल मोबाइल पुगेको कारणले होला उहाँहरूले पनि चासो दिनुभएको छ, ओहो दिक्तेल त जानुपर्ने रहेछ, एआईले पनि थाहा पाइसक्यो, अब हामी त जानुपर्छ भन्ने सोचेर हो कि उहाँहरूसँग पनि अनौपचारिक औपचारिक कुराकानी भइरहेको छ। र अब उहाँहरू आउनुभयो भने पनि केही न केही हदसम्म होला। अब त्यो चाहिँ तथ्य आधार या चाहिँ अब यो निश्चित भइ नसकेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। लोकमार्ग वडा नम्बर 8 को पुलको सन्दर्भमा हामीले आफ्नो तर्फबाट पटक पटक दबाब दियौँ। यहाँहरूलाई जानकारीको लागि गणेश लामा त्यसको ठेकदार हुनुहुन्थ्यो विगतमा, उहाँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य पनि हो। मैले आफैले, म पनि काङ्ग्रेससँग आबद्ध छु, मैले आफैले चिठी लेखेर उहाँलाई पक्राउ गरी चाहिँ कानुनी कारवाही गर्नुपर्छ भनेर मैले आफैले लेखेर मैले नेपाल सरकार, गृह मन्त्रालय विभिन्न ठाउँमा हामीले पत्रकार सम्मेलन पनि गऱ्यौँ। त्यति बेलाका रेकर्डहरू पनि होलान्। हामीले चाहिँ पटक पटक अनुरोध गऱ्यौँ र अन्य ठाउँमा पनि हामीले जो निर्माण व्यवसायीहरू हुनुहुन्छ जसले सही सलामत काम गर्नुभएको छैन ती लगायत विभिन्न ठाउँका कामहरूमा हामीले तालाबन्द गर्ने, दबाब दिने विभिन्न प्रकारका कामहरू गऱ्यौँ। हामीले हाम्रो तहबाट गर्ने कोसिस गऱ्यौँ, तर जतिसुकै गरे पनि नेपाल सरकारले त्यसलाई चाहिँ 7औं संशोधन, 8औं संशोधन, 9औं संशोधन भन्दै अब 1008 संशोधन पुग्छ होला पछिसम्म, के अब पुग्दैन थाहा छैन। ती संशोधन गर्दै गर्दै यो निर्माण व्यवसायको समय म्याद थप्दै जाने, समयमा काम नगर्ने प्रवृत्ति र हामीले पनि दबाब दिँदाखेरि पनि हामीले नसकेको कुरा चाहिँ म औपचारिक ढङ्गले स्वीकार्छु पनि, सार्वजनिक रूपमा मैले भन्न पनि चाहन्छु। अहिले भर्खरै सरकारले व्यवस्थित गर्नलाई, अहिले निर्वाचित सरकारले व्यवस्थित गर्नलाई केही नीति नियमहरू कडाइ गरेको छ। सम्भवतः विगतको जस्तो एकदमै कम दरमा चाहिँ अब यो के अरे टेन्डरमा जान पनि नपाउने भन्ने चाहिँ नीति बनेको कारणले अब विगतको जस्तो नहोला कि भन्ने आशावादी हामीले हुनुपर्दछ। त्यो मात्रै होइन, हाम्रो बुइपाबाट गाईघाट जाने सडक वर्षौँदेखि 14, 15, 16 वर्ष जति भइसक्यो पिच गर्नुहुन राज्यले पैसा दिएको छ, समयमा काम नभएको कारणले यो पुरा हुन नसकेको यहाँहरूलाई तपाईँहरूलाई थाहा छ। अन्य विभिन्न ठाउँका यही हस्पिटल चोकदेखि पारी साकेला जाने बाटोको लागि पनि धेरै ठुलो दबाब दिएर हामीले काम गरायौँ। समयमा नसकेको कारणले जीर्ण आयोजना भनेर सरकारले पैसा काट्यो, के अरे योजना नि काट्यो। तर यो वर्ष सरकारले 10 करोड स्रोत सुनिश्चित गरेर अब त्यहाँदेखि उताको बाटो प्रारम्भ हुन लागेको छ। मैले सँगसँगै यो 8 नम्बरको पुलको काम नबढ्नको कारण अदालतमा मुद्दा हालेको थियो। अदालतमा मुद्दा हालिसकेपछि कानुनी रूपमा चाहिँ सरकारले प्रक्रिया अगाडि बढाउन नसकेको र अदालतको मुद्दा टुङ्गिसकेकोले अब टेन्डरको प्रक्रिया अगाडि बढेन, अब त्यसलाई चाहिँ कार्यान्वयनको चरणमा गएको मैले जानकारी पाएको छु। महँगी बढेको छ भन्ने कुरा एकदम स्वाभाविक छ। महँगी चाहिँ हाम्रो नेपालको कारणले, नगरपालिकाको कारणले बढेको होइन, यो अन्तर्राष्ट्रिय रूपमा भएका घटनाक्रमका कारणले पेट्रोल डिजेल लगायतमा अत्याधिक मूल्य वृद्धि भएको कारणले अत्याधिक मूल्य वृद्धि भएको छ। अन्तर्राष्ट्रिय बजारका कारणले हामीले पनि त्यसको मार खेप्नु परेको छ। यो हाम्रो बसभन्दा बाहिरको विषय भयो। जहाँसम्म मनोमानी ढङ्गले कसैले बिक्री वितरण गर्नुभएको छ भनेदेखि त्यसलाई नियन्त्रण गर्नलाई जिल्ला प्रशासन, नगरपालिका, हाम्रो यो अनुगमन समिति छ, अनुगमन टोलीले समिति बिचबिचमा गएर अनुगमन गर्ने, उद्योग वाणिज्य सङ्घसहित हामी गएर चाहिँ अनुगमन गर्ने काम गरेका छौँ। र यसलाई थप अनुगमनलाई हामी बढाएर यदि ठ्याक्कै यहाँ सार्वजनिक रूपमै भन्न नमिले पनि हाम्रो इन्द्र सरलाई पनि म अनुरोध गर्छु, अन्य यहाँहरूलाई पनि अनुरोध गर्छु कि कोही त्यस्तो ठ्याक्कै मूल्य चाहिँ एकदमै धेरै लिएको यहाँहरूलाई छ भनेदेखि आन्तरिक रूपमा हामीलाई भनिदिनु भयो भने गोपनीयताको हकलाई सुरक्षित राखेर हामी चाहिँ त्यस्तो ठाउँमा थप केही जानुपर्ने हेर्नुपर्ने कुरा हामी हेर्छौँ। र अब यो वास्तवमा महँगीको कुरा पटक पटक उठेको छ, हामी सबै उपभोक्ता भएको कारणले यसको मार हामीले खेपेका छौँ। भुइँपा चिस्यान केन्द्रको सन्दर्भमा वास्तवमा अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो। राज्यको करोडौँ रुपियाँ खर्च भएको छ, हामीले चलाउन सकेका छैनौँ। यो वास्तवमा किन चलेन भन्दाखेरि हामीले बनाउने बेलामा कति योजना बनायौँ भन्ने नै ठुलो कुरा हो। हामीले त्यो बनाउँदै गर्दा हाम्रो उद्देश्य के थियो, कस्तो ठाउँमा बनायो भने यसले चाहिँ दीर्घकालीन ढङ्गबाट चलाउन सकिन्छ, कुन साइजको बनाउनु पर्ने, त्यसका कस्ता कस्ता पूर्वाधार निर्माण गर्नुपर्ने भन्ने हामीले लगानी गर्दाखेरि सोच्यौँ कि सोच्यौँ। हामीले त्यो ठाउँमा आलु राख्दाखेरि कागती राख्न सक्दैनौँ, कागती राख्दाखेरि टमाटर राख्न सक्दैनौँ। मतलब त्यो चाहिँ के भने हामीले सानो सानो खण्ड खण्ड बनाइदिएको भएदेखि हुन्थ्यो। हाम्रो लामो समयसम्म नगरपालिकाले त्यसको विद्युत जोडिरहँदाखेरि नगरपालिकाले यहाँबाट बिल, बिजुलीको बिल तिरिरहनु पर्ने कारणले हामीले विद्युत पनि काट्नुपर्ने बाध्यता आयो। हामीले वडा अध्यक्ष, त्यहाँको निवर्तमान वडा अध्यक्ष दिनेश राईज्यूसँग पनि सुरुदेखि नै हामीले पटक पटक कुरा गऱ्यौँ। करिब एक वर्ष जति उहाँले खासै धेरै चासो दिनु भएन, तर एक वर्षको बिचमा हामीले पटक पटक दुई तिनजना प्राविधिक ल्याएर त्यहाँ देखाएर प्राविधिकले त्यो चिस्यान केन्द्रको सन्दर्भमा राख्नुभएको धारणापछि उहाँले पनि वास्तवमा गलत गरिएछ, यो चाहिँ चलाउनै नसकिने रहेछ, हामीले बनाउँदै गलत बनाएछौँ, अलिक ठाउँ पनि बा गलतै चयन भयो कि भन्ने अनुभूत गर्नुभयो। तपाईँहरूले उहाँलाई औपचारिक अनौपचारिक सोध्न सक्नुहुन्छ। त्यसपछि हामीले वडाले नै यसको व्यवस्थापन दिनुहोस् भनेर हामीले पटक पटक गऱ्यौँ, तर उहाँले चाहिँ त्यहाँको सबै अवस्था बुझेपछि गर्न नसकिने भन्ने उहाँको रह्यो। अर्को किन नागरिक कम बोलाएको भन्नुभयो। अब नागरिक बोलाउने कुरामा राजनीतिक दललाई पनि हामीले पत्र लेखेका छौँ, सङ्घ संस्थालाई पनि अब विभिन्न मार्फत सूचना मार्फत गरेका छौँ र सामाजिक सञ्जालमा पनि हामीले औपचारिक ढङ्गले चाहिँ हामीले निम्तो गरेका छौँ, भनेका छौँ। र अहिले मलाई चाहिँ यो किन कम हुन्छ भन्ने दुई तिनवटा कुरा हुँदो रहेछ। एक, नागरिकले चाहिँ सामाजिक सञ्जाल मार्फत आफ्ना असन्तुष्टिहरू पोखिरहनु भएको कारणले पनि आउनुहुन्न कि भन्ने एउटा मलाई लाग्छ। अर्को सन्तुष्टि भएर पनि हुनसक्छ, अर्को विश्वास नभएर पनि हुनसक्छ। अब विभिन्न कारणहरूमध्ये अब के कारणले आउनुहुन्न, हामीले सुरुदेखि नै सार्वजनिक सुनवाई गर्दाखेरि अब हामीले भाडामा गाडीमा विभिन्न ठाउँबाट गाडीमा हालेर ल्याएर यहाँ राख्दाखेरि त धेरै ल्याउन सक्छौँ, उपभोक्ता समितिलाई गाडीमा ल्याएर खाजा खाना गर्दा हुन्थ्यो। तर हामीले स्वतःस्फूर्त रूपमा जो जो आउनुहुन्छ, जति आउनुहुन्छ, हाम्रो देशमा मात्रै अलिक भिड हामी खोज्छौँ, तर विदेशमा एकजनाले मात्रै प्रश्न उठायो भने पनि त्यो सरकारकोले शिर निहुराउनुपर्छ र त्यो माग समाधान गर्नुपर्छ। यहाँ 7-8 जनाले प्रश्न उठाउनुभयो, यहाँ 200 जना आउँदाखेरि पनि उठाउने प्रश्नहरू त्यस्तै प्रश्नहरू छन् र सामाजिक सञ्जाल मार्फत चाहिँ उठेका प्रश्नहरूको जवाफ पनि हामीले दिनुपर्छ, त्यो हामी दिन्छौँ। त्यसकारण किन आउनु भएन भन्ने कुरा चाहिँ यहाँहरूले पनि सामाजिक सञ्जालमा हेर्नुहोला। म आफै बिरामी हुँदा हुँदै पनि आफैले पनि ल तपाईँहरू आइदिनुहोस् यति बजेछ भनेर भन्यौँ र भुवनजीले भन्नुभएको थियो सार्वजनिक स्थलमा हुनुपर्छ भनेर स्वाभाविक उहाँले कुरा गर्नुभयो। मौसमको कारणले हामीले सार्वजनिक स्थलमा गर्न नसकेर हामीले चाहिँ यो नगरपालिकाको सभाहलमा गरेको हो। मौसमका अगाडि हामीले के गर्न सक्दैनौँ, यो पनि नगरपालिकाको सभाहल हामीले त्यस कारणले यहाँ छनौट गरेका हौँ। अर्को सोलमाको कम्पोस्ट प्लान्टको कुरा यहाँ इन्द्रजीले नै उठाउनु भएको थियो, अरू साथीहरूले पनि उठाउनु भयो। कम्पोस्ट प्लान्टको सन्दर्भमा चाहिँ त्यसको 2 करोड 32 लाख रुपियाँ लगानीमा बनेको थियो। उद्घाटनमा 7,16,000 रुपियाँ खर्च भएको रहेछ उद्घाटन गर्दाखेरि। सुरुमा 3वटा भैँसी खरिद गरिएको 2,40,000मा, कामदार 2जना राखेको थियो त्यो भैँसी हेर्नको लागि। अब कामदारभन्दा अरू उहाँहरूलाई चाहिँ 20,000 एकजनालाई, 10,000 एकजनालाई, मलाई लाग्छ उहाँहरू एउटै परिवारको सदस्य हुनुहुन्थ्यो जस्तो लाग्छ, उहाँहरूलाई राखिएको। र भैँसीलाई दाना सबै गर्दाखेरि मासिक रूपमा चाहिँ 1,20,000भन्दा बढी खर्च हुने गरेको। अब त्यो ठ्याक्कै अङ्क चाहिँ अब यहाँ हेर्नुपर्छ, अब त्यति खर्च हुने गरेको, तर तलब चाहिँ 20,000 र 10,000 दिने गरेको, मासिक 30,000 रुपियाँ दिएर 2 वर्ष राखिएको। अब हजुरहरूले चाहिँ 24 महिना इन्टु 30 गर्नुभयो भने त्यसबाट चाहिँ निक्लिन्छ। त्यसबाट हामीले के उपलब्धि गऱ्यौँ, त्यसको उपलब्धि पनि होला। भोलि हामीले त्यत्तिकै पालिरहँदाखेरि पनि के उपलब्धि भयो त भैँसी पालेर भनेर प्रश्न उठ्थ्यो, भोलि मर्दा के हुन्थ्यो। अनि हामीले चाहिँ गऱ्यौँ। अनि पछि एउटा चाहिँ हामीले भैँसी मऱ्यो, मरेको एउटा मरेको रहेछ, त्यसपछि त्यो मरिहाल्यो। अनि दुईवटा भैँसी चाहिँ हामीले लिलाम सार्वजनिक लिलाम निकालेर 90,000मा चाहिँ बिक्री भएको कुरा यहाँहरूलाई जानकारी गराउँछु। त्यहाँ प्राविधिक पनि हुनुहुन्थ्यो। अब त्यहाँ हामी आउँदैखेरि पनि त्यो चलेको थिएन। मलाई जानकारी भएअनुसार 2077 साल चैत 21 गते त्यो कम्पोस्ट प्लान्ट सुरु भयो, उद्घाटन भयो। हामी आउँदाखेरि पनि त्यो कम्पोस्ट प्लान्ट चलेको थिएन। उद्घाटन भएदेखि हामी आउन्जेलसम्म चाहिँ कति हजार त्यसले चाहिँ उत्पादन गर्यो त, उत्पादन भएको थिएन। त्यो हामीले बनाउन चाहिँ अलिक सानो बनाएको भएको हुन्थ्यो कि प्राङ्गारिक खालका साना साना वडा वडामा साना साना बनाएको भए हुन्थ्यो कि हामीले त्यत्रो प्लान्ट राखेर हामीले चाहिँ दीर्घकालीन ढङ्गबाट चलाउन सक्ने हामीले चाहिँ पूर्वाधार चाहिँ बनायौँ। हामीसँग जनशक्ति, हामीसँग उपभोक्ता या हामी त्यो व्यवस्थापन गर्ने जनशक्ति थिएन कि, त्यो हामीले कति सोच्यौँ। तर अब त्यो हामीले चाहिँ पटक पटक काठमाडौँबाट ल्याएको, यहाँ हामीसँग सम्पर्क नम्बर पनि छ, विगतमा बनाउने प्राविधिकहरूसँग पनि हामीले कुरा गऱ्यौँ, तर हामीले त्यसलाई नियमित सञ्चालन गर्न सकेनौँ। बुइपाको चिस्यान केन्द्र जस्तै कतै हामीले संरचना चाहिँ ठुलो बनायौँ, 7,16,000मा रातो कार्पेट ओछ्याएर हामीले उद्घाटन गरायौँ, माला लगाइदियौँ, तर त्यसपछिको परिणाम चाहिँ हामीले के पायौँ त भन्ने पनि प्रश्नहरू उठ्लान्। मैले हिजो अस्ति मात्रै पूर्व नगर प्रमुखज्यूले पुगेर चाहिँ त्यहाँ राख्नुभएका कुराहरू पनि मैले चाहिँ त्यहाँ सुने, स्वाभाविक हो उहाँले राख्नु, तर त्यो सञ्चालन गर्नको लागि उहाँले हामीलाई हस्तान्तरण गर्दै गर्दाखेरि सञ्चालन गरेर हस्तान्तरण गर्नुभयो कि बन्द अवस्थामा सञ्चालन हामीलाई हस्तान्तरण गर्नुभएको थियो त? चलिराखेको बन्द भएको हो कि उहाँले पनि चलाउन नसकेर स्थगित भएकोलाई हामीले चाहिँ चलाउन कोसिस गर्दा नसकेको हो? नगरपालिकाले पटक पटक हामीले सूचना निकाल्यौँ, निजी क्षेत्रलाई उद्योग वाणिज्य सङ्घसँग पनि हामी पटक पटक बसिरहेछौँ, अन्य सङ्घ संस्थाहरू राष्ट्रिय स्तरका कृषिमा काम गर्ने विभिन्न मल कारखानाहरू, यस्तो प्राङ्गारिक मल बनाउने कम्पनीहरूसँग पनि हामीले कुरा गऱ्यौँ, उहाँहरूले आएर हेर्नुभयो, हामीसँग तथ्याङ्क छ, तर उहाँहरूले पनि यसलाई सञ्चालन गर्न नसकिने भन्ने चाहिँ उहाँहरूले भन्नुभयो। यो बनेको एकदम राम्रो हो, तर यो कहाँ बन्नु पर्थ्यो? अलिक धेरै जनसङ्ख्या भए ठाउँमा, विराटनगरमा बन्नु पर्थ्यो, काठमाडौँ त्यहाँ भएदेखि त्यहाँको फोहोर हामीसँग यहाँ कति फोहोर उत्पादन हुन्छ र त्यसको क्षमता अनुसार हामीसँग कच्चा पदार्थ छ कि छैन, बाहिरबाट ल्याएर चलाउन सक्छौँ कि सक्दैनौँ। चितवनबाट हामीले चाहिँ पिना ल्याएर सुरुमा चलाएको भन्ने मैले सुनेको, आधिकारिक मलाई जानकारी त छैन, तर हामीले चितवनबाट ल्याएर कति दिनसम्म चलाइरहने त? हामीसँग कच्चा पदार्थ व्यवस्थापन गरेर मात्रै त्यो कारखाना हामीले सुरु गर्नु पर्थ्यो कि हामीले त्यो गऱ्यौँ कि गरेनौँ? त्यस्ता प्रश्नहरू हामीसँग छन्। त्यो मलाई जानकारी भएअनुसार 400 6,000 किलो मात्रै त्यहाँ चाहिँ उत्पादन भयो। उद्घाटन भएदेखि यो चाहिँ उद्घाटन भयो 77 चैत 21 गते र 79 जेठमा चाहिँ हामी निर्वाचित भएर आउँदाखेरि जम्मा 6,000 केजी उत्पादन भयो।
र त्यसको चाहिँ प्रति घन्टा क्षमता चाहिँ कति? 1000 किलो होइन, त्यसको प्रति घन्टा क्षमता चाहिँ 1000 किलो हो। भनेपछि एक दिनमा नि 6000 किलो त अब त्योभन्दा धेरै 6 घन्टामा उत्पादन हुन्थ्यो। भनेपछि हामीले चाहिँ 69 साल जेठ 77 साल 2077 साल चैत 21 गतेदेखि त्यो उत्पादन गरेको मल्ची हाम्रो नगरपालिकाले हामीभन्दा अगाडि निर्वाचित जनप्रतिनिधि कहाँ लगेर बेच्नुभयो त? त्यो बाह्य तथ्याङ्क नभएको हो कि? अब यो चाहिँ पत्रकारज्यूहरूले पनि त्यसको तथ्याङ्कमा गएर यहाँहरूले समाचार लेख्नुहुन्छ, सर्फेसमा नलेखिदिनुहोस्, मेरो अनुरोध छ, त्यसको तथ्याङ्कमा लेखिदिनुहोस्। तपाईँहरूले समाचार बजाउँदै गर्दाखेरि पनि उत्पादन यति हुन्थ्यो, यति खर्च भएको, उद्घाटनमा यति खर्च भयो, रातै कार्पेट यतिको आयो, ती यस्ता यस्ता छन् भनेर तपाईँहरूले त्यो पनि भनिदिनु भयो भने यो चाहिँ पत्रकारिताको धर्म हुन्छ। तपाईँहरूले एकपक्षीय कुरा मात्रै लेखिदिनु भयो भने त्यसपछि कतै न कतै राजनीतिक गन्ध, कतैलाई प्रोत्साहित गर्ने, कसैलाई तिरस्कृत गर्ने ढङ्गले लेखिएको हो कि भन्ने अर्थ लाग्छ। म पनि पत्रकारिता क्षेत्रकै विद्यार्थी भएको कारणले यसलाई चाहिँ म फेरि पनि सार्वजनिक रूपले अनुरोध गर्छु, तपाईँहरूले चाहिँ लेखिदिनुहोस् न, मलाई पनि बोलाउनुहोस्, उहाँ पूर्व नगर प्रमुखज्यूलाई पनि उहीँ बोलाउनुहोस्, जाउँ हामी त्यहीँ बसौँ, त्यहीँ कुराकानी गरौँ, अरूलाई पनि बोलाउँ, त्यस पछाडि छलफल गरौँ र कति उत्पादन भयो, कति हुन्थ्यो, किन चलेन त? उहाँले हस्तान्तरण गर्दा उहाँले चाहिँ ठाडो शिर बनाएर चाहिँ हामीले चलिराखेको हस्तान्तरण गरेको भन्न सक्नुहुन्छ त? राख्नुहोस् न, ल पत्रकार महासङ्घले नि बोलाओस्, उहाँलाई र मलाई राखोस्, संवाद गराओस्, त्यसपछि छलफल गरौँ। पछाडि बसेर कुरा गर्नलाई सजिलो छ, तर जिम्मेवारीमा बसेर हामीले आफूले हस्तान्तरण गर्दाखेरि कुन अवस्थामा हस्तान्तरण गर्ने त्यो कुरा पनि भन्नुपर्छ। हो, म एकदम स्वीकार्छु, चलाउन नसकेको, सकेनौँ, कमजोरी भयो, राज्यको त्यो गर्नु हुँदैन थियो, दुरुपयोग भयो, त्यसमा दुरुपयोगको अंशको हिसाबले मैले कति लिनुपर्ने हो नगर प्रमुखको हैसियतले म त्यो लिन तयार छु। त्यो राज्यको करोडौँ रुपियाँ लगानी भयो, नागरिकको कृषकको आशा र भरोसाहरू गुमे, विश्वास गुम्यो। हामीले यस्तै काम गरेको कारणले यो लोकतन्त्रमाथि समस्या आएको हो। यो म पनि त्यसमा पर्छु, मेरो पनि कारण, मेरा पनि गतिविधि छ। त्यस कारणले यस्तो गतिविधि, यस्ता कुराहरू भन्दाखेरि अलिकति तथ्यपरक ढङ्गले भनिदिने र लेखिदिनेले पनि तथ्यपरक ढङ्गले लेखियो भने यो लोकतन्त्रमाथि पनि समस्या हुँदैन। आफू जुन पेसामा छौँ त्यो पेसाको मर्यादा र गरिमा पनि रहन्छ। हामीले लेख्दै गर्दा, बोल्दै गर्दा पेसा र मर्यादालाई ठेस पुर्याउने काम गऱ्यौँ भने त्यो गम्भीर अपराध हुन्छ। त्यस कारण यो कुरामा चाहिँ म फेरि पनि अनुरोध गर्दछु, तपाईँहरूले तथ्यसहित लेखिदिनुहोस्, कति खर्च भयो, उद्घाटनमा कति खर्च भयो, उहाँहरूले चाहिँ उद्घाटन गर्दाखेरिदेखि चाहिँ हस्तान्तरण गर्नुन्जेलसम्म यति उत्पादन गर्नुभयो र उद्घाटन गरेर हस्तान्तरण गर्दाखेरिसम्म चलिराखेको थियो, यति भैँसी थिए र त्यो भैँसी हेर्ने मान्छेहरू कस्ता परिवारका मान्छेहरू, को को राखिएका थिए, भैँसी कहाँबाट ल्याइयो, त्यसको तथ्यपरक ढङ्गले तपाईँहरूले बुझेर लेखिदिनुहोस् भनेर चाहिँ मैले अनुरोध गरेको छु। र म आज नै औपचारिक रूपले भन्न पनि चाहन्छु, नगरपालिकाको दिक्तेल नगरपालिकाको ऐना दर्पण होस् भनेर हामी चाहिँ यो नगरपालिका स्थापना भएदेखिको तीर्थराज भट्टराई निर्वाचित भएर नगर प्रमुख भएर आएदेखि हालसम्म कुन कुन योजनाहरू कसले लानुभयो, नाम र फोन नम्बर सहित र ती चलेका छन् छैन र विगतमा नगरपालिका स्थापना भएदेखि के के भएका छन् भनेर त्यो काम गर्ने आन्तरिक तयारी पनि भइरहेको पनि यहाँहरूलाई जानकारी गराउँछु। हामी भर्सक त्यो गर्छौँ, किनभने त्यो दायित्व हो। र तीर्थराज भट्टराईले निर्वाचित भएपछि कति तलब भत्ता लियो, कति राज्यको सुविधा भयो, अघि यहाँ चाहिँ कसले उठाउँदै हुनुहुन्थ्यो राज्यको तलब भत्ता खाएर भन्यो, राज्यले दिएको सुविधाभन्दा धेरै खाएको छैन। र म इमान्दारीपूर्वक भन्छु, भोलिको दिनमा मैले जाँदाखेरि मैले राज्यबाट कति करोड रुपियाँ खाएर छु, म एक एक सार्वजनिक गर्छु, त्यो गर्नुपर्ने मेरो दायित्व पनि हो। र मैले आफूले व्यक्तिगत रूपमा हस्तान्तरण गरेका या चाहिँ दिएका योजनाहरू कहाँ बेपत्ता भए त्यसको जवाफदेही त मैले हुनुपर्छ। र हामी भित्रै पनि हामीले गरेका उपप्रमुखज्यूले पनि दिनुभएको होला, अरू वडा अध्यक्षज्यूहरूले पनि गर्नुभएको होला, त्यसको जवाफदेहिता सम्बन्धित हामीले दिएको मान्छे हामी सबैले गर्नुपर्दछ। यो किन राज्यप्रतिको दायित्व हो। त्यस कारणले यहाँहरूले उठाउनुभएका एकदम जायज कुरा छन्, म एकदम सम्मान गर्न चाहन्छु। र कम्पोस्ट प्लान्ट चलाउन नसकेको प्रति म एकदम दुखी पनि छु, एकदमै दुखी छु। चलेन, राज्यको करोडौँ रुपियाँ त्यहाँ डुब्यो। यसै बेला म पेन टावरको पनि कुरा गर्छु। हामी निर्वाचित भएर आउनुभन्दा अगाडि 3.5 महिना जति चाहिँ हामीले पैदल जानु पर्थ्यो पार्थेका र खार्मे।
म निर्वाचित भएर आएको करिब लाग्छ मलाई एक हप्ता दिनभित्र म तत्काल विराटनगर झरेर प्रदेश सरकारसँग अनुरोध गरेर यहाँहरूले तथ्याङ्क हेर्दा पनि हुन्छ, 45 लाख रुपियाँ एक हप्ताभित्र मलाई लाग्छ कोशी प्रदेशमा 45 लाख रुपियाँ एकैचोटि आएको भन्ने हाम्रै पालिकामा मात्रै होला। त्यहाँ अलिकति बजेट छ, त्यहाँ अर्थको सचिवज्यूसँग मेरो अलिकति पारिवारिक सम्बन्ध थियो, मैले गएर कुरो गरेँ। अनि अरू त्यहाँ सरकारका तत्कालीन मुख्यमन्त्रीज्यूसँग पनि कुरा गरेँ। हाम्रा दुईवटा वडा चाहिँ कर्णाली जस्ता छन्, हामी पुग्ने अवस्था छैन भनिसकेपछि 45 लाख रुपियाँ पठाइदिनु भयो। 15 लाख रुपियाँ वडा नम्बर 7 को वडा कार्यालयबाट चिउरी डाँडा झर्ने वडा कार्यालयसम्म जाने त्यहाँ भयो र 30 लाख रुपियाँ त्यो खर्च भएपछि हामी निर्वाचित भएर आएपछि अहिले बाटो निर्माण गर्दा अलिअलि बन्द भयो होला, नभए कुनै प्राविधिक कारणले कुनै त्यस्तो विपद पर्यो भने मात्रै, नभए एकै दिन पनि नागरिकले पैदल चाहिँ हिँड्नु परेको छैन, बस चलिरहेको छ, जीप चलिरहेको छ। त्यस कारणले हामीले चाहिँ अलिकति तथ्यपरक ढङ्गले त्यस्ता कुराहरू उठाउनुपर्छ र पेन टावर पनि नचलेकै हो, नचलाउन सकेकै हो, किनभने नागरिकले चाहिँ एम्बुलेन्समा आउने अवस्था छैन, नागरिकले चाहिँ पैदल हिँड्नुपर्ने अवस्था छ, 3 घन्टा 4 घन्टा नगरपालिका आउँदाखेरि भने हामीले पेन टावरमा भन्दा प्राथमिकता हामीले बाटोलाई सडकलाई दिएकै हो। नगरपालिकाले नि पहल गरेर करिब करिब अहिलेसम्म तपाईँहरूले हिसाब हेर्दा पनि हुन्छ, नगरपालिका छ, नगरपालिकाको तर्फबाट हामीले पहल गरेर 11-12 करोड जति लगभग 9-10 करोड हाराहारी चाहिँ बजेट आएको छ र काम भइरहेको छ। यो वर्ष पनि 3 करोड छ, गत वर्ष 3 करोड चाहिँ सङ्घीय सरकारले दियो, हामीले चाहिँ नगरपालिकाको तर्फबाट 2 करोड थियो, प्रदेश सरकारबाट 1-1.5 करोड थियो। त्यसो गर्दाखेरि हामी निर्वाचन हामीले गौरवको योजनामा राखेर त्यो पाथेका खार्मीलाई चाहिँ यो सिलाङ गए जस्तो थियो, अर्कै मुलुक गए जस्तो थियो, त्यसलाई चाहिँ हाम्रो नगरपालिकासँग जोड्नुपर्छ भनेर हामीले उच्च प्राथमिकता राख्यौँ। र वास्तवमा पेन टावरतिर ध्यान नगएकै हो, गएको पनि छैन, यो एकदम सत्य कुरा हो, गएको छैन, त्यो खण्डहर भयो। वास्तवमा अहिले त्यहाँ पेन टावर आवश्यकता थियो कि थिएन, त्यही पेन टावर चाहिँ हामीले मुडेमा बनाएको भए धेरै नागरिकहरू आउनुहुन्थ्यो, लाभान्वित, किन गाडीबाट उत्रेर हिँड्नुहुन्थ्यो। हामीले अलिकति ठाउँ चयन गर्दा गलत गऱ्यौँ कि त्यो आवश्यकता हो, गर्नै पर्ने, किनभने साना साना बालबालिकाहरू बच्चा बच्ची जानुपर्ने त्यहाँ हामी आउँदाखेरि पनि एकजना मान्छेलाई महिनाको मलाई लाग्छ 20,000 रुपियाँ चाहिँ उहाँलाई हाराहारी तलब दिएर राखिएको थियो। करिब 7-8 महिना 9-10 महिनासम्म हामीलाई बुझ्नै लाग्यो, उहाँले तलब खानुभयो। पछि हामीले हेऱ्यौँ, हामीले महिनै पछि 20,000, 25,000, 30,000 तलब दिइरहेको छौँ, तर हामीले नगरपालिकाले चाहिँ के पायो त? कमसेकम केही न केही त्यहाँबाट त केही न केही आउनुपर्छ, अनावश्यक सेतो हात्ती पाले जस्तो पाल्नु हुँदैन होला। हामीलाई राजनीतिक दबाब पनि आयो, विभिन्न मान्छेले भने उहाँ पनि म एकदम गरिबको छोरो हुँ, मैले खाइराखेको खाइ पाइआएको किन खुसी दिनु भन्नुभयो, पीडा व्यक्त गर्नुभयो, दुःख व्यक्त गर्नुभयो, रुनुभयो। तर हामीले चाहिँ यहाँहरूले तिर्नुभएको करको दुरुपयोग गर्नु हुँदैन। हामीले जानी जानी त्यसलाई चाहिँ बिना उपलब्धिको हामीले तलब खुवायौँ भनेदेखि गलत हुन्छ, किन उहाँ जस्तै पीडामा हुने अरू पनि हुनुहुन्थ्यो होला। अब त्यसो भए त्यसै गरी रुने आँसु झारिरहने सबैले खुवाउनु हुँदैन, विकास निर्माण छोडेर सबै तलब भत्ता सबै छोडेर उहाँहरूलाई त्यस्तै मान्छेहरू मात्रै खोजेर दिनु पर्यो। त्यस कारणले हामीले त्यो नगरेकै हो, नसकेकै हो, हामीले नगरपालिकाको पैसा गरेनौँ। यद्यपि हामीले प्रदेश सरकार र सङ्घीय सरकारलाई हामीले निर्णय गरेर चिठी लेखेर हाम्रो पेन टावर अलपत्र पऱ्यो, हाम्रो पेन टावरमा चलाउनुपर्छ, प्राकृतिक हिसाबले पनि यस्तो ठाउँमा छ, यसलाई चलाउन आवश्यक छ भनेर हामीले चाहिँ लेखेका पत्रहरू तथ्याङ्कहरू हामीले चाहिँ पहल गऱ्यौँ। नगरपालिकाबाट पैसा नछुट्याएकै हो, यो कुरो चाहिँ मैले स्पष्ट भन्नुपर्छ। मैले सार्वजनिक सुनवाईमा नागरिकको अगाडि कठघरामा उभिएर बोल्दै गर्दा गलत कुरो गर्नु हुँदैन, आत्मालाई साक्षी राखेर सत्य कुरा गर्नुपर्छ। मैले सत्य कुरा यहाँहरूलाई भने। अब निराजन ढकालजीले भन्नुभएको छ अत्यन्तै महत्त्वपूर्ण कुरा, मरेको बाघको जुवा किन उखेल्ने भन्ने कुरा। पहिला चाहिँ अब धेरै टिका टिप्पणी गर्दिनँ, मेरो त परिवारको सदस्य भएको कारणले उहाँको बारेमा धेरै टिका टिप्पणी गर्दिनँ। उहाँका सन्दर्भमा पनि केही कुराहरू मसँग छन्। कुनै दिन म जिम्मेवारीबाट मुक्त भइसकेपछि उहाँले गरेका कमजोरीका बारेमा म मान्छेसहित राखेर फेरि कुरा गर्छु। अब त्यति कुरा म पनि जान्दछु उहाँको बारेमा। म अब अहिले धेरै सार्वजनिक रूपमा मैले यहाँ बोल्न पनि राम्रो हुँदैन, बोल्दिनँ पनि। उहाँले गर्नुभएका म निर्वाचित भइसकेर आएपछि उहाँले जो 3-4 महिनाका बिचमा के के काम गर्नुभयो, मसँग जोडेर के के गर्नुभयो, त्यो पनि मसँग तथ्याङ्क छ उहाँले गरेको कुरामा। यो धेरै सार्वजनिक रूपले म अहिले बोल्न चाहन्न। कुनै समय म उहाँलाई भन्छु, उहाँको बुवालाई राख्छु, आमालाई राख्छु, दिदीलाई राख्छु, मेरा परिवारका सदस्य राख्छु र उहाँले त्यस्तो गर्नुहुन्थ्यो कि हुँदैन थियो त्यो कुरो पनि म भन्छु। मैले आज यो कुरा किन भन्नु पर्यो भने पटक पटक उहाँले चाहिँ सामाजिक सञ्जालदेखि धेरै ठाउँमा कुरा उठाउनुभयो। अब युवा उठाउँछन्, अब यो आवेशमा आएर उठाउनु भयो होला भन्ने ढङ्गले मैले लिएको थिएँ, तर उहाँले चाहिँ नियोजित ढङ्गले उठाइरहनु भएको भन्ने कुरा मैले चाहिँ बुझेको कारणले मैले यो कुरा भन्नै पर्छ।
यो कुरा अब फेरि उहाँले दोहोऱ्याउनु भने उहाँले गरेको कुरा मान्छे ल्याएर उभ्याएर उहाँले के गर्नुभएको छ त्यो पनि म भन्छु। उहाँलाई चाहिँ उभ्याएर हो कि होइन तामो तुलसी राखेर पक्राएर उहाँलाई चाहिँ म फेरि यहाँ गराउँछु। यहाँ तथ्याङ्क पनि कार्यालयलाई पनि जानकारी छ, फेरि यहाँ कार्यालयका मान्छेहरू पनि जानकार हुनुहुन्छ, म एक्लै मात्रै जानकार छैन, कार्यालयलाई पनि थाहा छ। यहाँ मैले कार्यालयलाई पनि नभन्नुहोस् है, यो कुरा छोडिदिनुहोस्, केटाकेटीको बुद्धि पुगेन भनेर मैले भनेको त्यो कुरा पनि मैले यतिसम्म चाहिँ मैले भनेँ, त्योभन्दा धेरै अगाडि म बढिनँ। र प्रज्ञा प्रतिष्ठानको विषयमा उहाँले उठाउनु भएको कुरा म सम्मान गर्न चाहन्छु, एकदम महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। हामीले जो साहित्यिक सङ्घ संस्थाहरू छन्, यहाँ सबै साहित्यिक संस्थाका प्रमुखज्यूहरूलाई बोलायौँ, प्रज्ञा प्रतिष्ठान उठाउनु पर्यो, गठन गर्नु पर्यो। पटक पटक हाम्रो आदरणीय डाक्टर धनप्रसाद सुवेदीज्यूले उहाँ चाहिँ सदस्य सचिव हुँदा होइन धेरैतिर बनाए, लो न मेयर साहब, लो न तीर्थजी, तपाईँले चाहिँ एउटा प्रज्ञा प्रतिष्ठान बनाउनु पर्यो भनेर धेरैचोटि भन्नुभयो। हामीले पनि बनाउन खोज्यौँ, के के कारणले चाहिँ मिलेन। अनि हामीले चाहिँ सबैलाई बोलाएपछि के गर्ने त भनेपछि पर्खनबहादुर राई, उहाँ चाहिँ एउटा वयोवृद्ध पनि हो, सांस्कृतिक मान्छे पनि हो, उहाँले पुस्तक निकाल्नु पनि भएको छ दुई चारवटा, उहाँलाई एउटा सम्मान हुन्छ। तदर्थ समिति जति दुई चार महिनाको लागि उहाँलाई बनाऊ, उहाँको सम्मान पनि हुन्छ भनेर भन्नुभयो। अनि उहाँले मान्नु भएको थिएन, म बस्दिनँ, बुढो मान्छेलाई यो भारी नबोकाउन भन्नुभयो। होइन, तपाईँलाई सम्मान गर्नुपर्छ, हामीले सम्मान गरेको हो भन्नुभयो। यो नगरपालिकाले बनाएको होइन, तपाईँहरूले सोद्धा पनि हुन्छ। यहाँ साहित्यिक सङ्घ संस्थाहरू जति छन्, अब हामीले सार्वजनिक रूपले बोलाएको पनि हो, सूचना पनि निकालेको हो। हामीले त्यस मैले आफ्नै सामाजिक सञ्जालमा फेसबुकमा लेखेको पनि तपाईँहरूले हेर्दा हुन्छ। तपाईँहरू सबैजना आउनुहोस् है, यहाँ गठन गरौँ भनेर भन्यो। हाम्रो निराजनजी अब लोकसेवा पढ्दै हुनुहुन्थ्यो होला त्यति बेला, या कहाँ जानुभएको थियो होला मलाई थाहा भएन कि अब के थियो। अब किन लोकसेवा पढ्ने मान्छे त मोबाइल अफ गरेर पढ्नु पऱ्यो, उहाँ चाहिँ अब थाहा पाउनु भएन होला, उहाँ आउनु भएन, अरू अरू आउनु भएको थियो, 10-12 जना आउनु भएको थियो। यहाँ रेकर्ड पनि छ, हस्ताक्षर गराएका छौँ हामीले, यहाँ हस्ताक्षर छ हामीसँग, कसले गरेर गर्नुभयो। अनि उहाँहरूलाई चाहिँ लु न भनेपछि उहाँले मान्नु भएको थिएन, सबैले आग्रह गरेर बसिदिनुहोस् हजुर भनेपछि उहाँले चाहिँ म केही काम गर्दिनँ, म सही मात्रै गर्छु, म केही जान्दिनँ पनि भन्नुभयो। ज्येष्ठ नागरिक मान्छे, ल ठिक छ, तपाईँहरूले मलाई सम्मान गर्नुभयो, धन्यवाद छ भन्नुभयो। भन्यो। यसमा पनि अलिकति भयो, असार मसान्तसम्म हामीले अर्को कार्य समिति बनाउने भनेर त्यहाँ निर्णय गरेको छ, तर असार मसान्तसम्म विविध कारणले त्यो समितिले गर्नु पर्थ्यो, नगरपालिकाले त त्यो समिति बनायो, त्यहाँ उहाँ अध्यक्ष भए पनि अरू अलिकति सक्रिय हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ गर्नु भएन, समय अब घट्यो। अब हामी प्रश्न उठ्यो, प्रश्न उठिसकेपछि हामी चाहिँ अब हामी उहाँहरूलाई घचघच्याउँछौँ र सम्बन्धित शिक्षा शाखा प्रमुख हुनुहुन्छ हुनुहुन्न, भोलि नै तपाईँले चाहिँ यहाँ बोलाएर उहाँलाई चाहिँ उहाँहरूसँग कुरा गरेर यसलाई तत्काल अगाडि बढाउने, किनभने हाम्रो कुनै स्वार्थ छैन। हामीले पर्खनबहादुर राई भन्दाखेरि पनि तीर्थ भट्टराईलाई कुनै स्वार्थ छैन, श्री निराजनजी बन्नु हुँदाखेरि पनि तीर्थ भट्टराईलाई कुनै स्वार्थ छैन। अब अझै म त श्री निराजनजी नै बन्नुहोस्, मेरो त एकदम घरको मान्छे हो भन्ने मेरो त इच्छा छ, तर अब त्यहाँ भेलाले चाहिँ श्री निराजनजी हुँदैन अर्को भन्नुभयो भने त मेरो केही दोष लागेन। मैले हस्तक्षेप गर्दा एकदम चाहिँ मलाई भोट हाल्नुभएको मेरो परिवारको सदस्यलाई बनाइदिनुहोस् भनेर मैले सार्वजनिक भन्न सक्दिनँ, मेरो गरिमा मेरो जिम्मेवारी त्यो होइन। त्यहाँ भेला भएको मान्छेले श्री निराजनजीलाई नै बनाउनु भयो भने उहाँलाई नै बनाउने, श्री निराजनजीलाई बनाउनु भएन भने अर्को को बन्नुहुन्छ त्यो भेलाले त्यो अब उपस्थित अब त्यो समितिले बनाउँछ, त्यो उहाँहरू जान्नुहुन्छ। त्यो विषयमा अब हामी गर्छौँ। र जहाँसम्म बजेट एकै रुपियाँ पनि अब समितिले खर्च गरेको छैन, किनभने समितिले खाता खोलेको छैन, त्यसका प्रक्रिया छन्, समितिले गर्नुपर्ने काम छैन। र उहाँहरूको सुरुमै भन्ने कुरा पनि के थियो भने अहिलेसम्म नगरपालिकाले नै साहित्यिक फाँटमा विभिन्न शीर्षकमा खर्च गरिआएको छ, त्यही ढङ्गले गरोस्। पछाडि जब हाम्रो चाहिँ समिति पूर्ण रूपले बन्छ त्यस पछाडि हामी गर्छौँ भन्नुभएको थियो। यो वर्षको हामी खर्च त्यो समितिलाई चाहिँ अब हामी छिटै नै बोलाउँछौँ, त्यो समितिलाई गर्छौँ। समिति मार्फत खर्च भएको छैन, नगरपालिका मार्फत भएको छ। जहाँसम्म किन भारतका बोलाइयो भन्ने कुरा गर्नुभयो, यो स्वाभाविक छ। यो चाहिँ नेपाल प्रज्ञा प्रतिष्ठानसँग सहकार्य गरेर तपाईँहरूले हेर्दा हुन्छ, चिठी पनि आएको छ, उहाँहरूलाई सोद्धा पनि हुन्छ। धनप्रसाद सुवेदी डाक्टर साहबले चिन्नुहुन्छ होला तपाईँले, कतै चिन्जान छैन भने सम्पर्क नम्बर छैन भने म दिन्छु, तपाईँको चिन्जान छ भने छँदैछ, उहाँलाई सोध्नु भए हुन्छ। डाक्टर धनप्रसाद सुवेदीले तपाईँको नाता पनि पर्नुहुन्छ जस्तो लाग्छ अलिअलि, मलाई त थाहा छैन धेरै। डाक्टर धनप्रसाद सुवेदीलाई उहाँ डाक्टर साहबलाई फोन गरेर उहाँहरूसँग समन्वय गरेर भएको कि होइन, तपाईँले चाहिँ उहाँलाई सोध्नुभयो भनेदेखि किन भारतका आए, किन ल्याइयो, यो प्रज्ञा प्रतिष्ठानको दायित्वभित्र पर्छ। त्यस कारणले प्रज्ञा प्रतिष्ठानसँग समन्वय गरेर साझेदारीमा गर्दाखेरि त्यसले चाहिँ हाम्रो यहाँको चाहिँ केही गएन। ठिक हो, उहाँले भन्नुभएको यहाँका स्थानीय प्रोत्साहित पनि पर्छ, यहाँको गर्नु पर्थ्यो। यहाँका स्थानीय पनि सहभागी हुनुभयो। यहाँका जो खोटाङमा बसेर साहित्यका अग्रणीहरू देखिनुभएका जति सबैजना त्यो कार्यक्रममा सहभागी हुनुभएको छ। त्यसको बजेट 3 लाख हो जस्तो लाग्छ, 3 लाख रुपियाँ बजेट हो। 3 लाखमा अब अहिले दुःख साथ भन्नुपर्छ, हाम्रो राम हिङमाङजी हुनुहुन्छ, काठमाडौँबाट ल्याउँदाखेरि उहाँले अहिलेसम्म पैसा पाउनु भएको छैन। एकदम म सार्वजनिक रूपले माफी पनि माग्न चाहन्छु, किनभनेदेखि उहाँलाई चाहिँ कार्यपालिका सदस्य होइन, उहाँ व्यवसायको हिसाबले माग्न आएको, किनभने उहाँले चाहिँ आफ्नो खर्च गर्नु, हाम्रो चाहिँ आन्तरिक स्रोतको पैसा भएको कारणले उहाँले पनि पाउनु भएको छैन। विभिन्न होटलमा चाहिँ राख्नु भएको थियो, उहाँ फेरि होटल सस्तो होटलमा सामान्य ढङ्गले उहाँहरू आफ्नै ढङ्गले बस्नुभयो। एकदम यसलाई कम पैसाले हामी गर्छौँ भनेर कतिजना पो हुनुहुन्थ्यो,
22-24 जना कति।
24-25 जना हुनुहुन्थ्यो। फेरि भारतका त 3-4 जना मात्रै हुनुहुन्थ्यो, नेपाली मुलुकै हो फेरि 3-4 जना कति हुनुहुन्थ्यो। अरू काठमाडौँबाट आउनुभएका हाम्रा यहीँका पनि सबैजना विभिन्न ठाउँमा जानुभयो, उहाँहरूले साहित्य लेखन गर्नुभयो। मेरो जानकारीमा आएअनुसार उहाँहरूले चाहिँ एउटा किताब लेखिरहनु भएको छ यहाँको त्यो यात्राको, त्यस कारणले हामीले चाहिँ त्यो गरेको हो। र प्रतिष्ठानले खर्च गरेको कुरा हामीले सार्वजनिक गरेको छैन र नगरपालिकाले कहाँ कहाँ खर्च गर्यो त्यो हामी सार्वजनिक गर्छौँ। अब छिटै त्यो किताबमा पनि निक्लिन्छ, हामी सार्वजनिक गर्छौँ, त्यो तयारी गरिरहेका छौँ कुन कुन शीर्षकमा कति खर्च भयो भन्ने कुरा। र
अलिकति है सर, यो जस्तो यो प्रश्नमाथि प्रश्न भयो कि तपाईँ सार्वजनिक मान्छे हो, नगर प्रमुख बोलिरहनु भएको छ, यहाँ निरञ्जन ढकाल र तपाईँको कस्तो भने कर्मचारीहरूलाई थाहा छ म निर्वाचित भएर आएपछि उहाँले के के गतिविधि गर्नुभयो भन्ने आयो नि, यो रेकर्ड होला। तपाईँ संस्थागत भएको मान्छे भएको हिसाबले के के भएको थियो यतिको मासमा भनेपछि त्यो भन्नु पर्यो।
ल ल म हामी भन्छु त्यो चाहिँ कति सुन्नु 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 न, बुझेँ मैले, सुन्नु न, कतिपय गोपनीयता कुराहरू हुन्छन्, त्यो भन्ने
हो यो तपाईँहरूको मिलेमहत्तमा यो के भएको
एकछिन तपाईँले प्रश्न गर्ने होइन, अहिले बस्नु सकेपछि आउँछ।
बेला भनिहाल्छु, बस्नुहोस् न। यो गोपनीयता पनि हुन्छन् कतिपय कुराहरू, कुनै समय भनिन्छ, भन्न मिल्ने जति मैले सुन्नु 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 भन्न मिल्ने जति मैले भन्न मिल्ने जति भने, मैले भन्न नमिल्ने कुरा चाहिँ मैले भनेको छैन, कुनै समय आउँछ त्यो पनि भन्छु।
होइन, फेरि कर्मचारीहरूलाई पनि थाहा छ भन्ने छ नि, त्यो अपराधी किन जोगाउने त?
त्यस कारणले त्यो भयो। अनि अर्को उहाँले चाहिँ अब रामकुमार आयरको कुरा, अस्पतालको कुरा गर्नुभयो। वास्तवमा अस्पताल ढिला भएको छ, हामीले पटक पटक भनेका छौँ। हामीले त त्यहाँ गएर चाहिँ पत्रकार साथीहरूसँग पनि गएर जवाब दिने काम गऱ्यौँ। तर अब अघि पनि भनियो, सङ्घीय सरकारले त्यसको म्याद थप्दै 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 लगेर अस्पताल बन्ने काम सकेको छैन। उद्घाटन पनि पहिल्यै भइसक्यो। तब हामीले फुलमाला गरेर लगाएकै हो, ताली पड्काएकै हो, भाषण गरेकै हो। उद्घाटन गर्न चाहिँ बन्नुभन्दा अगाडि गर्नुहुन्थ्यो कि हुँदैन थियो, उद्घाटन गर्नेले पनि जान्नु पर्यो, हामी ताली पड्काउनेले जान्नु पर्यो, उद्घाटन गर्नेले मात्रै दोष दिने होइन, हामी ताली साक्षी बस्नेले पनि ताली पड्काउने, हामी पनि दोषी छौँ। र पत्रकार साथीहरूले पनि लेख्नुभयो, उहाँहरू पनि, हामी सबैजना जो जो गयौँ ताली पड्कायौँ, सहभागी खायौँ, मासु भात खायौँ भने हामीले खानेले पनि गर्नु पर्यो, ताली पड्काउनेले गर्नु पर्यो, चिया खानेले पनि गर्नु पर्यो, माला लगाउनेले पनि, हामी सबैले त्यसको जवाबदेहिता हुनुपर्छ। प्रतिशतको हिसाबले कम बेसी होला। त्यस कारणले त्यो चाहिँ अब हाम्रो बसभन्दा बाहिरको कुरा। र प्रदेशले गर्ने निर्णय कुनै पनि उसले चाहिँ रामकुमार आयरलाई तीर्थ भट्टराईले गाली गरेको, हप्काएको या जानुस् भनेको हो भने तपाईँसँग त्यस्तो भन्नुभएको छ भने तपाईँले मलाई संवाद गराउनुहोस् र अब तपाईँले एउटा निवेदन पनि दिनुहोस्। त्यस पछाडि हामी चाहिँ अब गरौँला। त्यस कारणले उहाँको सरुवा भयो, उहाँ जानुभयो। अब कुनै एउटा कर्मचारी चाहिँ आउनुहुन्छ, हाम्रो तीर्थ प्रकाश पौडेल उहाँ उपसचिव हुनुहुन्छ, लामो समय मन्त्रालयमा बस्नुभयो, उहाँ यहाँ आउनुभएको छ, उहाँ अनुभवी हुनुहुन्छ, दक्षता छ। अब उहाँ चाहिँ मानिलिउँ भोलि बडो सहसचिव भएर जानुभयो, उहाँ जानुभयो भने तीर्थ भट्टराईले किन उसलाई रोकेन, तीर्थ प्रकाश पौडेललाई किन पठायो भनेर प्रश्न गरेर कुनै अर्थ छैन, किन यो त हाम्रो नियन्त्रणभन्दा बाहिर। अब मैले जबरजस्ती उहाँलाई चाहिँ काम गर्न दिइनँ, दुःख दिएँ, यहाँ चाहिँ घुस मागेँ, ल तपाईँले मिलाएर दिनुहोस्, तपाईँ पनि अलिकति पैसा खानुहोस्, म पनि खान्छु भन्यो भनेर उहाँ चाहिँ जानुपर्ने अवस्थामा यहाँ दबाब दिएर यो काम गर्नु भएन भने ठिक हुँदैन भनेर मैले उहाँलाई भने भनेर उहाँ जानुभयो भने त्यसको जवाबदेही मैले हुनुपर्छ। त्यस कारणले आदरणीय डाक्टर रामकुमार आयर वास्तवमा खोटाङमा कन्सल्टेन्टको रूपमा आउनुभएको थियो। आन्तरिक रूपमा अस्पतालमा केही भयो, अलिक समस्या भयो त्यहाँ कर्मचारी साथीहरूसँग भन्ने मैले पनि सुनेँ, मलाई पनि दुःख लाग्यो, त्यतिको मान्छे, मैले पनि एकदम राम्रै सम्बन्ध थियो उहाँसँग सम्बन्ध, हामीले त यहाँ ल्याएर चाहिँ एकदम राम्रो मान्छे दोसल्ला ओढाएको, उहाँलाई सम्मान गरेको, हामीले किन सरुवा गर्नु, सरुवा कसरी भयो त्यसको चाहिँ तपाईँले जान्न पाउने नागरिक भएको भने हक छ। यो मेरो बसभन्दा बाहिरको कुरा भयो। यहाँले चाहिँ प्रदेश सरकार त्यसमा पनि स्वास्थ्य मन्त्रालयमा चिठी लेखेर पठाउनु भयो भने, हेलो सरकारलाई लेखेर पठाउनु भयो भने हेलो सरकारले पनि गर्ला। मैले निराजनजीलाई यति अनुरोध गरेँ, यो हुनु हुँदैन थियो। नारायण बस्नेत यहीँ हुनुहुन्छ, वास्तवमा एकदम तपाईँलाई धेरै धेरै सम्मान पनि छ, धेरै धेरै धन्यवाद पनि छ। तपाईँले जुन यहाँ कृषकहरूले चाहिँ अत्यन्तै ठुलो पीडा भोगिरहनु भएको छ, बाँदरको समस्या छ, यसको निराकरण गर्नको लागि तपाईँले जुन आफ्नो अनुभव लामो समय चाहिँ तपाईँले कृषिमा काम गर्नुभयो, तपाईँले तालिम पनि लिनुभयो, त्यसो तपाईँले जुन निकाल्नु भएको छ त्यो औषधि बनाउनु भएको छ, त्यसको लागि चाहिँ नगरपालिकाको तर्फबाट धन्यवाद छ। अब हामीले अस्ति यहाँ कुरा पनि गऱ्यौँ, त्यस हामीले उहाँलाई बोलाएर उहाँसँग भएको प्रविधि विभिन्न ठाउँमा दिउँ कि अलिकति हामी बजेट व्यवस्था पनि गऱ्यौँ भनेर हामीले कुरा गऱ्यौँ। तर अब यहाँ के भयो भने हामीले मन्त्रालयमा पनि सोध्यौँ, विज्ञहरूसँग पनि हामीले कुरा गऱ्यौँ, सबैसँग यो जो बाँदरको समिति छ, उच्चस्तरीय समिति छ, त्यहाँका पदाधिकारीहरू विज्ञहरूसँग पनि कुरा गऱ्यौँ। उहाँहरूले के भन्नुभयो भने अहिले नगरपालिका हामीले त उहाँलाई बोलाएर दोसल्ला ओढाउँ पनि भन्यौँ, तर के भन्नुभयो भने तपाईँहरू भनेको स्थानीय सरकार हो, सरकारी निकाय हो, बा भोलि चाहिँ उहाँले बनाउनु भएको त्यसले चाहिँ कुनै स्वास्थ्यलाई असर पर्यो, बाँदरलाई समस्या हुने कुराले मान्छेलाई पनि समस्या हुन सक्ला, अरू प्राणीलाई पनि हुन सक्ला, बाँदरलाई हुँदैन भने मान्छे पनि जान नमिल्ने हुन सक्ला, विभिन्न कुराहरू हुन सक्लान्। अब के छ, कसरी बनाउनु भएको छ, उहाँले बनाउनु भएको त्यो चाहिँ ल्याबमा पठाएर परीक्षण गरौँ। उहाँले बनाउनु भएको त्यो भयो भनेदेखि त केन्द्रीय सरकारले पनि उहाँलाई चाहिँ बोलाउँछ र हामी चाहिँ केन्द्रीय सरकारले पनि अरू अरू समस्या भए ठाउँमा हामी चाहिँ उहाँलाई प्रयोग गर्छौँ, सदुपयोग गर्छौँ। उहाँको चाहिँ प्रविधिलाई चाहिँ दिनुहुन्छ भने प्रविधि नै दिन्छौँ, तालिम गराउँछौँ। यदि प्रविधि दिन माग्नु भएन भने उहाँले त्यहाँ उत्पादन गर्नुभएको कुरालाई राज्यले पनि सहयोग गर्छ, नगरपालिकाले पनि गरोस् र त्यसलाई चाहिँ देशैभरि पुर्याउँ भनेर माथि मन्त्रालयबाट विज्ञहरूले पनि भन्नुभएको हुँदा हामीले चाहिँ अब पर्सि 2-3 गते त्यस चाहिँ एउटा नगरपालिकाकै कामले चाहिँ काठमाडौँ जाने भन्दै हुनुहुन्छ, अनि अस्तिदेखि कुरा भएको छ, त्यो चाहिँ तपाईँले ल्याबमा लगेर टेस्ट गराएर त्यसको प्रक्रिया पुर्याएर लिएर आउनु होला, ल्याबले रिपोर्ट कस्तो दिन्छ भनेर हाम्रो चाहिँ कुरा भएको छ। र अब तपाईँसँग चाहिँ हामीले कुरो गर्न पाएका थिएनौँ, हामी चाहिँ त्यो लैजाने भन्ने प्रक्रियामै छौँ, तपाईँलाई जानकारी गराएँ। र अरू यदि त्यो राम्रो भयो, त्यो चाहिँ मानवलाई स्वास्थ्यमा असर गर्दैन, अरू प्राणीलाई पनि असर गर्दैन भने हाम्रो सम्पूर्ण नगरपालिकाको बजेट या हाम्रो यहाँको दक्षता या हामीले गर्नुपर्ने सहयोग र हामी राज्यलाई पनि गुहारेर तपाईँको त्यो प्रविधिलाई चाहिँ कृषकसम्म पुर्याउनलाई र यो आतङ्कबाट जोगिनको लागि प्रयोग गर्ने कुरा पनि मैले चाहिँ तपाईँलाई भने। उद्धव दाइले अघि भन्नुभयो, अलिअलि मैले भने पनि उहाँको चाहिँ पैसा बाहिर खर्च नगर्ने प्रतिबद्धता मैले जाहेर गरेँ। वास्तवमा उहाँले किन यो भन्नुभयो भने विगतमा पनि हामीले पैसा छुट्याएका थियौँ, त्यो बाहिर खर्च भएको कारणले उहाँले भन्नुभयो। गत वर्ष हामीले बाहिर चाहिँ गत वर्ष खर्च गर्न किन बाध्य भयौँ भने यसलाई चाहिँ अलिकति अब केन्द्रीय सरकारसँग पनि कुरो भएको छ, उहाँले हामी आउँछौँ हामी आउँछौँ भन्नुभयो। गत वर्ष पनि पैसा छुटिएको थियो, तर त्यो पैसा चाहिँ फ्रिज भएर गयो, सङ्घीय सरकारले छुटिएको। त्यसैले हामीले अहिले बेलैदेखि नै यदि सङ्घीय सरकारले अब 15-20 दिन एक महिनाभित्र कुनै निकास दिएन भने हामी हाम्रो प्रक्रियामा अगाडि गएर यसलाई चाहिँ यो पैसा चाहिँ फ्रिज पनि नगर्ने, खर्च गर्ने र कृषकहरूले चाहिँ कमसेकम चाहिँ 2-4 महिना भए पनि कमसेकम राहत पाउनुहोस् भनेर हामी चाहिँ गर्ने पक्षमा छौँ। कविराजजीले भन्नुभएको बाँस घाँस चित्रकला उत्कृष्ट भन्नुभयो। यो उत्कृष्ट 5 चाहिँ के हो भन्ने कुरा हामी चाहिँ अब यो चौमासिक यो कार्यक्रम भएको कारणले यसलाई चाहिँ अब ठ्याक्कै अहिले मैले भनिनँ, तर अब हामी भन्छौँ यो चाहिँ हामी पुस्तक पनि निकाल्छौँ, सार्वजनिक पनि गर्छौँ। हामीले जाने बेलामा हामीले यस्तो दिउँ भन्छौँ, हामी हस्तान्तरण गर्छौँ, त्यो गर्छौँ। र अब बाँस घाँस चित्रकला, अब बाँसले चाहिँ अब तपाईँहरूलाई जानकारी गराउँ, राष्ट्रिय रूपमा नीति बन्यो। अब यो होला, अब बाँस सम्मेलनबाट हामीले 4,72,000 472 हाराहारी हामीले नगरपालिकाको खर्च गऱ्यौँ। तर यो राष्ट्रको एजेन्डा भयो, राष्ट्रको मुद्दा भयो, राष्ट्रले नीति बनायो। तपाईँलाई जानकारी गराउँ, अहिले 2 तले भवन, विगतमा चाहिँ हामीले तल स्तनपान कक्ष बनाएको र मेरो कार्यकक्षको फर्निचरको पनि थियो, 3,20,000 रुपियाँ कति दिन थियो। त्यो चाहिँ राजकुमार सर के हुनुहुन्छ, हाम्रो लेखामा त्यति बेला को हुनुहुन्थ्यो भने सीताराम सर हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो, नवराज होइन उसमा योजनामा को हुनुहुन्थ्यो, जे होस् उहाँहरूले चाहिँ टिप्पणी उठाउन मान्नु भएन, भुक्तानी दिन मान्नु भएन। नमान्नको कारण चाहिँ के हो भने सरकारले नीतिगत व्यवस्था गरेको छैन, कसरी नाप्ने, के कारणले दिने। भोलि त तपाईँले त दिनु भन्नुहुन्छ, आदेश दिनुहुन्छ, टिप्पणीमा सदर गरिदिनु होला, तर भोलि त्यसको जवाफदेही त हामीले हुनुपर्छ, दिन सकिँदैन भन्नुभएपछि करिब 2.5-3 प्राविधिक साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि मूल्याङ्कन गर्न मान्नु भएन, यहीँ हुनुहुन्छ।
अनि करिब 3 महिना पछाडि पटक पटक मैले अख्तियार प्रमुखलाई फोन गरेर उहाँसँग कुरो गरेर अनि भुक्तानी दिले भने चाहिँ यहीँ तल मेरै कार्यकक्षामा राजकुमार सर पनि आउनुभएको थियो, प्रमुख प्रशासक दिनेश सर हुनुहुन्थ्यो कि जस्तो दिनेश राई सर हुनुहुन्थ्यो, अरू सबैजना बसेर ह्यान्ड्सफ्रीमा कुरो गरेर अब भ्रष्टाचार भएको छैन, बदमासी भएको छैन, तपाईँहरूले त्यसलाई निर्गोल गरेर यदि भएको छैन भने दिनुहोस्, कानुन रूपमा तलमाथि के हुन्छ, मेयर साहबलाई चाहिँ ल्याप्चे लगाउने के लगाउने उहाँलाई चाहिँ भोलि भुक्तानी गर्छु भन्ने गरी तपाईँले गर्नुहोस् अनि भुक्तानी दिनुहोस्। कहिलेकाहीँ कानुनी कुरा नभए पनि व्यवहारिक कुराहरू हुन्छन्, ती माछाघरका दाजुले चाहिँ त्यहाँ काम गर्नु होला, तलाघरको बाँस प्रयोग भयो होला, खर प्रयोग होला, त्यहीँ पैसा गयो होला र धेरै ठुलो रकम पनि होइन, यसलाई चाहिँ भुक्तानी दिनुहोस्, अहिले बाटो खोलिदिनुहोस्, कानुन नभए पनि आँखा चिम्ली दिनुहोस् र म हुँदै मुद्दा पऱ्यो भने म मुद्दा टुङ्ग्याइ पनि दिन्छु भन्नुभयो। नभने त्यसको 3 दिन कसले मुद्दा हाल्नु भएछ, भुक्तानी भएको 3 दिन पछाडि गर्नुभयो, काठमाडौँबाट आउनुभयो, अख्तियारबाट नाप्नुभयो, सबै हेर्नुभयो। यो त अनि मसँग बस्दाखेरि यो त 3 लाखको यो अनि हिसाब गर्दाखेरि 11 लाख कति लाग्ने रहेछ पक्की बनाउँदाखेरि, यो त एउटा प्राकृतिक कुरा पनि भयो। एकदम ल धन्यवाद छ भनेर अख्तियारका सरहरूले हात मिलाएर फोटो पनि होला तल, उहाँले अब फेरि गोपनीयता हुन्छ भन्नुहुन्न, उहाँहरूले त्यसो भनेर जानुभयो र भुक्तानी भएको कुरा मुद्दा पनि हाम्रो टुङ्गेको हो। त्यस कारणले यो बाँस चाहिँ कति फाइदा भयो कति फाइदा भएन थाहा छैन, तर अहिले बाँस भन्ने बित्तिकै तीर्थ भट्टराई देख्ने बित्तिकै बाँस मेयर भन्छन्। अब मैले यो भन्न मिल्थ्यो कि मिल्दैन थियो आफैलाई थाहा छैन। बाँस भन्ने बित्तिकै दिक्तेल सम्झिन्छन्। र यहाँहरूलाई जानकारी पनि गराउँ, यो वर्ष नेपाल सरकारले 3 करोड बजेट हाम्रो नगरपालिकामा छुट्याएको छ। अघि हामीले सार्वजनिक सूचना पनि निकाल्यौँ र त्यो 3 करोड मात्रै अन्त्य होइन। अस्ति हामीलाई सहरी विकास मन्त्रालय बोलाउनु भएको थियो, मोहन सर पनि जानुभएको थियो, हाकिम साहब हुनुहुन्थ्यो, म थिएँ नगरपालिका तर्फबाट। त्यहाँ मलाई लाग्छ 40 45 50 जना हुनुहुन्थ्यो, हामीसँग रेकर्ड पनि छ। नेपालभरिका बाँसका विज्ञहरू आउनुभएको थियो। अरबौँ रुपियाँ चाहिँ पक्की संरचनामा पैसा छुटेको छ, त्यसरी जम्मा हुँदैन, छलफल हुँदैन। बाँसको 3 करोड छलफल हुँदा चाहिँ हामीलाई आधिकारिक ढङ्गले बोलाएर मन्त्रालयको सभा हलमा त्यहाँ चाहिँ मन्त्रालयका वरिष्ठ त्यहाँका चाहिँ विशेषज्ञहरू, त्यहाँ धेरैजना मान्छेहरू, बाँसमा देशैभरिका मान्छेहरू आएर त्यहाँ व्यापक छलफल भयो। 4 घन्टा 5 घन्टै भयो क्या, 4-5 घन्टा जति छलफल भयो। त्यहाँका उयोहरू सबै विशिष्ट उयोहरू पनि बस्नुभयो छलफल गर्नु भनेपछि बाँसले होला हामीले केही गरेन, तर राष्ट्रिय बहस र अहिले 2 तले भवनसम्म बनाउने अधिकार हाम्रै लडाइँको कारणले, नगरपालिकाले उठाएको मुद्दाको कारणले भयो। भोलिको दिनमा त्यो बाँसबाट चाहिँ हामीले भवन बनाउन सक्छौँ। तपाईँहरूले चाहिँ यहाँ हेर्दा हुन्छ, माथि गएर शिव थापा सर हुनुहुन्छ सुर्खेमा, उहाँले चाहिँ नगरपालिकाले 5 लाख रुपियाँ दियो, उहाँले 1-2 लाख रुपियाँ विद्यालयको खर्च कता चन्दा उठाउनु कति गर्नुभयो। त्यसपछि त्यहाँ बाँसको कस्तो बनेको छ त्यहाँ हेर्नु होला। त्यहाँ अस्पतालमा को उसमा पनि बनायो, तर यहाँ चाहिँ अलिकति प्राविधिक समस्या भयो, अलिक राम्रो भएको छैन, त्यहाँ बनाउने मान्छेले अलिक समस्या पारे। यसलाई पनि हामी अब यो वर्ष चाहिँ यसको अलिकति त्यसलाई उ गर्छौँ, मिलाउँछौँ। त्यहाँ चाहिँ एकदमै नमुना जस्तो बनेको छ र अरू पनि फेरि अब संरचना बन्छ। र सहर वन मन्त्रालयले हामीलाई 70 लाख रुपियाँ बाँसको उद्यान र पार्कको लागि छुट्याएको छ। मैले यो किन व्याख्या गरेको भने बाँसको अध्ययन केन्द्रको रूपमा देशभरिको अध्ययन गर्ने ठाउँ चाहिँ दिक्तेल बनाउने भन्ने कुरा चाहिँ अहिले सरकारले मन्त्रालयले लिएर यो पैसा छुट्याएको र थप अरू बजेट पनि र यसलाई चाहिँ दीर्घकालीन ढङ्गले लैजाने, यसलाई बहुवर्षीयमा लैजाने भन्ने मन्त्रालयको पनि कुरा भएको कुरा मैले तपाईँहरूलाई जाने। र अब हामीले त्यति खर्च गर्दा हामीले यहाँ बाहिरबाट आउँदा चाहिँ कति पैसा खर्च भयो होटलमा, यहाँ होइन सबै गर्दाखेरि 32।
ए त्यतिखेर लगभग करिब 20 लाख, 20-22 लाख, 20-25 लाख हाराहारी।
अब होटल व्यवसाय सबैतिर यहाँ बस्दाखेरि हाम्रो नगरपालिकाले त्यति छुट्याएन, हाम्रो होटलमा खर्च भएन। त्यहाँ होटल क्षेत्रको अरू अरू प्राविधिक के के व्यवस्थापन तपाईँहरूले देख्नुभएको थियो, ठुल्ठुलो त्यो पर्दा त्यहाँ त्यो उसको त्यो माथि भवनमा चाहिँ रङ लगाउने, मर्मत सम्भार गर्ने हामीले त्यता खर्च गऱ्यौँ। र बस्ने खानेदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूसँग अनुरोध गरेर 52-53 लाख हाराहारी खर्च भयो। त्यो चाहिँ हामी सबै अरूतिर अनुरोध गरेर ल्यायौँ। भनेपछि राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू र बाँसको कुरो हुँदाखेरि तपाईँले युट्युबमा हेर्नुभयो भने पनि हुन्छ, च्याट जिपिटीलाई सोध्नुभयो भने पनि हुन्छ, उसले चाहिँ अहिले बाँस भनेर चाहिँ दिक्तेल भन्छ कि। अब यो त्यो चाहिँ एउटा के हो भने हाम्रो उपलब्धि हो, किनभने विज्ञापन गर्नको लागि, प्रचार प्रसार गर्नको लागि विभिन्न कमले करोडौँ रुपियाँ खर्च गर्छन्। हामीले 4,70,000 हाम्रो एउटा ब्रान्ड बनाएका छौँ। यसलाई अब कसरी दीर्घकालीन बनाउने, हामीले त्यो ब्रान्ड बनाए अनुसारको चाहिँ हामीले रोजगारी दिन सकेका छैनौँ, तर अब त्यो हुँदैछ। तपाईँहरूलाई अब अहिले अलिक लामो भयो, अब छोट सर्टकटमा भन्छु। एकजना नवलपरासीको व्यवसायीले त्यहाँ 1000 रोपनी जग्गा चाहिँ मलाई खोजिदिनु भनेर हिजो भन्नुभएको छ।
3-4 गते मलाई त्यहाँ मन्त्रालयमा सहरी विकास मन्त्रालयको अन्तिम फाइनल डिजाइन छ, मलाई पनि काठमाडौँ विभागमा बोलाइएको छ, म पनि जान्छु। र उहाँले चाहिँ 1000 रोपनीमा म बाँस लगाउँछु, मलाई जग्गा खोजिदिनुहोस् भन्नुभएको छ। र यहाँ चाहिँ एउटा त्यसबाट 3-4वटा कुरा हुनुभएको छ। एउटा उद्योग तत्काल स्थापना गर्ने यहाँ दिक्तेलमा आएर, दिक्तेलमै किन गर्ने भने तपाईँ त्यत्रो आमरण अनसन बस्नुभयो, दिक्तेलको चाहिँ एउटा ब्रान्डिङ भयो, त्यसलाई चाहिँ हामी यो बाँसको राजधानी भन्नुभएको छ, साँच्चै नै राजधानी बनाउनको लागि 1000 रोपनीमा चाहिँ बाँस रोप्ने, मोसो बाँस रोप्छु, तपाईँले जग्गा मात्रै खोजिदिनु, पैसा म खर्च गर्छु भन्नुभएको छ। र उहाँले चाहिँ रोजगारी दिन्छु, त्यहाँ च्याउको कुरा पनि गर्नुभएको छ। त्यो बाँस रोप्ने ठाउँमा मोसो बाँस रोप्ने अरे, बाँस रोप्ने ठाउँमा तल अदुवा पनि हुन्छ, ऊ के अरे बेसार पनि हुन्छ। र त्यसमा चाहिँ दिक्तेलको मेयर साहबको ब्रान्डिङ गरेर म अन्तर्राष्ट्रिय, राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा बेच्न चाहन्छु, र त्यति खोजिदिनुहोस्, केही गर्नु पर्दैन, नगरपालिकाले लगानी पनि गर्नु पर्दैन, केही गर्नु, जग्गा मात्रै खोजिदिनुहोस् भन्नुभएको छ। हिजो मात्रै कुरा हो, फेरि मेरो पूर्व चिनजान है, बाँस सम्मेलन बाँस आन्दोलनको कारणले म गएको छु, उहाँको उद्योगमा पनि म गएको छु, उहाँको निकै ठुलो उद्योग छ, उहाँले भन्नुभएको छ। त्यसले इको टुरिज्म गराउने कुरामा पनि मसँग योजनाहरू छन् भन्नुभएको छ। र मैले एक दुईजना मान्छेसँग कुरा पनि गरेको छु र यहाँहरूलाई पनि आज साझा रूपले पनि भने, यदि हामीले त्यसरी 1000 रोपनी हामीले कुन शर्तमा दिने हो, हामी साझेदार भएर दिने हो कि हामीले चाहिँ त्यहाँ त्यसको चाहिँ भाडा 50 वर्ष 40 वर्ष भाडामा दिने हो कि बाँचेका जग्गामा चाहिँ लगाउनको लागि उहाँ आउन तयार हुनुभएको छ। तपाईँहरू फेरि छलफल गर्नुहोला, उहाँसँग अलिकति डिटेलमा म कुरा गरेपछि तपाईँहरू गर्छु। तर त्यो चाहिँ 1200 मिटरभन्दा माथिको जग्गा चाहिन्छ, तल चाहिँ काम हुँदैन। मैले तल बाँचेको ठाउँमा पनि हाम्रो स्थानीय बाँस पनि लगाउँ, किनभने स्थानीय बाँस पनि चाहिन्छ। हाम्रो बाँस चाहिँ भवन बनाउनलाई चाहिँ अत्यन्तै दह्रो र राम्रो मानिन्छ, त्यस कारणले पनि लगाउँ भनेर त्यसमा पनि उहाँ तयार हुनुभएको छ। मैले यति कुरा यहाँहरूलाई भने। र बाँस अब घाँसको विषय, घाँस पनि अब हामी गाईबस्तु पाल्छौँ, घाँस पनि हामीले वितरण गऱ्यौँ। त्यसमा चाहिँ अब खासै धेरै पैसा खर्च, कति खर्च भयो पैसा, 1-1.5 लाख हाराहारी खर्च भयो। हामीले त्यो ढङ्गबाट चाहिँ उसको पनि गऱ्यौँ। हामीले कविराजजीले उठाउनु भएको सरकारी विद्यालय कक्षा 5, वास्तवमा हो यो कक्षा 5देखि होटलको चाहिँ अब व्यवस्थापन पढाइ एकदम जरुरी छ। अब यसलाई चाहिँ एकदम सुझावको लागि म धन्यवाद दिन चाहन्छु। अस्पतालमा हेली राख्ने विषय पनि यो पनि अब हामी समितिको बैठकमा, म पनि समितिको सदस्य छु, तपाईँले महत्त्वपूर्ण उठाउनु भएको छ, यो चाहिँ पहल कदमी गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को चिस्यान केन्द्रको कुरा अब मैले अघि भने, त्यहाँ चाहिँ हामीले मासिक कति बिल आउँछ बिजुलीको अनुमानित? हजुर, अस्ति भर्खर 1 लाख तिर्यौँ लगभग। हामीले मलाई लाग्छ हामी आएपछि नि 3-4 लाख रुपियाँ 5 लाख हाराहारी चाहिँ बिजुलीको बिल मात्रै तिरिसकेका थियौँ। अनि यो कति तिरिरहने भनेर हामीले गऱ्यौँ, चलाउन नसकेको, त्यो नचलेको पनि दुःख लागेको छ। मैले माफी माग्नुपर्छ कि अब कसैले पूर्वाग्रही भन्नुहुन्छ भने त्यसमा पनि त्यो लोकतन्त्रमा छुट छ, तर पूर्वाग्रही हुनुपर्ने कारण किन त? पूर्वाग्रही हुने भएदेखि त बुइपाको चाहिँ त्यत्रो 110 फिटको चाहिँ हामीले एलम्बरको मूर्ति बनाउँदा पूर्वाग्रही हुन्थ्यो, त्यसलाई रोक्न चाहँदाखेरि विधिहरू थिए, हामी रोक्न सक्थ्यौँ, तर पूर्वाग्रही नभएको हो। यो चाहिँ आजदेखि आइन्दा यहाँहरूले चाहिँ पटक पटक कुरो उठाउनु भयो, पूर्वाग्रही भएको होइन, चलाउन नसकेको हो, प्रविधि नभएको, यो प्रश्न चाहिँ यहाँहरूले पटक पटक एउटै कुरा नउठाइदिनु भएदेखि राम्रो हुन्थ्यो। मैले यही कुरा गरेँ। अर्को हलेसीबाट यहाँ आउनेलाई, वास्तवमा हलेसी आउनेलाई चाहिँ धेरै यहाँ आउन चाहन्छ, त्यसको पछाडि दुई तिनवटा कुरा उहाँहरूले भन्नुभएको छ। यहाँका होटल व्यवसायीहरू साथीहरूसँग पनि बस्नु मलाई मन छ। होटल उहाँहरूको गुनासो के छ भने यहाँ आएपछि गुणस्तरीय ढङ्गले हामी बस्ने ठाउँ छैन, अलिकति समयमा खाना पाइँदैन, हामीले चाहेको बेला चाहिँ हामीले खाना पाउँदैनौँ भन्ने खालको चाहिँ गुनासो छ। अब कविजी लगायत अरू केही होटलहरू त चलेका छन्, तर उहाँहरूको चाहिँ टिम हुन्छ, ग्रुप हुन्छ। अब कतिपय त्यो सन्दर्भले पनि अलिक त्यो व्यवस्थापनको पनि समस्या भएको कारणले म औपचारिक पनि भन्छु, नगरपालिकाको तर्फबाट के समन्वय गर्छु, व्यवसायीहरूले, पर्यटन व्यवसायीहरूले, होटल व्यवसायीहरूले अलिकति खुलेर राम्रो होटल बनाइदिनु भयो भने हलेसीमा आउनुभएका मान्छे आउनुहुन्छ, सेवा दिनुपर्छ, अरूतिरभन्दा 5 रुपियाँ हामीले सस्तो दियौँ, धेरै मान्छेलाई चाहिँ हामीले गऱ्यौँ भन्ने चाहिँ मैले यो पर्यटनको कुरा गरेँ। पेन्डर को कुरा अघि भइहाल्यो। हामीले सडकमा ध्यान दिइरहेका छौँ। कति खर्च भयो, कहाँको सडक भन्दा चाहिँ सडकमा चाहिँ अब हामीले अब यो हस्पिटल चोकदेखि उता जाने, अब यो वर्ष हामीले प्रदेश सरकारले पनि 25 लाख रुपियाँ छुट्याएको छ कारण त्यसलाई अब बजार चलायमान बनाउन जरुरी छ, एकदम यो कुरामा छौँ। धन्यवाद छ, राम्रो सुझाव दिनुभएको छ। रोहित चन्द्र आचार्यजीले विद्यार्थी भाइले सबैभन्दा पहिला त एकदमै युवा विद्यार्थीले जुन ढङ्गबाट उहाँले प्रश्न गर्नुभयो, त्यो प्रश्न गर्नुभएकोमा उहाँलाई चाहिँ उत्सुकता भयो, त्यो उत्सुकताको लागि म धन्यवाद दिन चाहन्छु। अब उसलाई रोहितजीलाई आतरगाउँ मियाखोला सडक वास्तवमा हो, हामीले बोलेको भनेको, हामीले बजेट पनि यो गत वर्ष 20 लाख रुपियाँ छुट्याएका थियौँ, केही काम पनि भयो र यो पल्ट चाहिँ 1 करोड 50 लाख रुपियाँ नगरपालिकाको तर्फबाट विनियोजन भएको छ। अब हामी सम्भवतः भोलि बिहान जान्छौँ होला। यहाँ हरिजी कता हुनुहुन्छ? तपाईँहरूको टिम भोलि बिहान जाने, पानी परेन भने भोलि बिहान आउँछौँ। यहाँ तपाईँहरूले चाहिँ तलतिर जमाउनु होला। हामी सुरुदेखि मुखदेखि नै हस्पिटल आयुर्वेद अस्पतालबाट हामी हिँड्दै हिँड्दै तलसम्म जान्छौँ, हेर्छौँ के के आवश्यकता पर्ने हो। अब त्यसले यो चाहिँ पिच गर्नलाई 1 किलोमिटर बराबर 4 करोड लाग्छ हाम्रोमा। अब त्यो सम्भव छैन, अहिले पिच हुने सम्भव छैन। जहाँ जहाँ समस्या हुन्छ कमसेकम मानव बस्तीसम्म त्यहाँ चाहिँ ऊ होस्, मोटरसाइकल अनि टेम्पूसम्म तल एम्बुलेन्ससम्म झर्ने गरी चाहिँ त्यसको व्यवस्थापन गर्नुपर्छ। प्रदेश सरकारबाट 20-25 लाख, 25 लाख आएको छ।
20 लाख सर।
1 करोड 50 जे होस् 20-25 लाख जति 1 करोड एक कार्यवाहक अध्यक्ष हुनुहुँदो रहेछ।
20 होइन र 20 हो।
1 करोड 70 लाखको चाहिँ अहिले टेन्डर लाग्छ। 20 लाखको टेन्डर प्रदेश सरकारले लगाउँछ। 1 करोड 50 लाखको अब हामी चाहिँ भोलि नापेपछि 2-4 दिन केही दिनभित्रै हामी लगाउने तयारीमा छौँ। र त्यहाँ के गर्ने भन्ने कुरा चाहिँ स्थानीयको सहभागिता, सक्रियता र सुझाव अनुसार नै हामीले गर्छौँ। त्यो चाहिँ अब भोलि सुझाव अनुसार गर्दै गर्दा त्यो चाहिँ राम्रो पनि हुनु पऱ्यो, पारदर्शी पनि हुनु पऱ्यो, दीर्घकालीन पनि हुने गरी हामी गर्छौँ। मैले त्यति भने। बस पार्क किन चलेन, वास्तवमा यो चाहिँ खड्किएको प्रश्न हो। यसको उत्तर पनि मसँग छैन। पटक पटक प्रयास गऱ्यौँ, सिरो साहबकहाँ बस्यौँ, यहीँ पनि गऱ्यौँ, चर्काचर्की भयो, धरना दिनुभयो र पनि चलाउन सकेनौँ। अब यसको अलिअलि जवाफ चाहिँ अब उहाँले चाहिँ भरे दिनु होला अन्तिममा, किन नलानु भएको, मैले पनि लानुहोस् भनिरहेको छु, उहाँले नलानको कारण उहाँले जवाफ दिनुहुन्छ। यसको चाहिँ अब जवाफ उहाँले नै दिनुहुन्छ अहिले पछि अन्तिममा। अब कृषिको बिरुवा हामीले चाहिँ नाफा परियोजनासँग पनि काष्ठफल सम्बन्धी हामीले गरिरहेको छौँ। त्यसको सूचना पनि निक्लिसकेको होला, सूचना निक्लिने चलनमा छ। तपाईँहरूले चाहिँ अब को को इच्छुक हुनुहुन्छ, न्यूनतम 10 रोपनी जग्गा चाहिन्छ, 50% उसले दिन्छ, 50% उसले पैसा दिन्छ, 50% आफूले लगानी गर्नुपर्छ र 10 रोपनी जग्गामा के काम गर्ने हो निर्धारण गरेको छ। 1 2 3 4 यो यो काम गर्नुहोस् भनेको छ। उसको मापदण्डभित्र बसेर मात्रै हामीले चाहिँ त्यो गर्न पाउँछौँ, अरू गर्न पाउँदैनौँ। त्यो चाहिँ हेरेर अब गरौँला। अब बस कृषि मौरी पालन विषादी वास्तवमा यो खड्किएको विषय हो। यो मौरी पालन चाहिँ अब अहिले घट्दै गएको छ। यसले चाहिँ पर्यावरणलाई पनि निकै ठुलो क्षति पुगेको छ। यस सन्दर्भमा चाहिँ अब के गर्ने, माछा पालन गर्ने के गर्ने, बसेर हाम्रो कृषि शाखासँग बसेर अब के गर्न सकिन्छ, तपाईँले भन्न खोज्नुभएका विषयवस्तुहरूलाई हामी चाहिँ गर्छौँ। यो तपाईँले के गर्ने हो, कसरी योजना छ भन्नुभएको, यो योजनाको सन्दर्भमा हामी कुरा गरेर गरौँला। भुवन आचार्यजीले सार्वजनिक किन कार्यालयमा किन भन्नुभयो, अघि मैले भनिहालेँ, बाहिर वातावरण मौसम भएको कारणले भने वार्ता पुरा भयो भएन। वास्तवमा वार्ता चाहिँ के हुँदो रहेछ, यो पुरा चाहिँ भएको छैन। म आफू पनि सन्तुष्ट छैन र कुनै पनि मान्छे सन्तुष्ट हुँदैन। अहिले वर्तमान सरकार हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ, उहाँ पनि सन्तुष्ट हुनुहुन्न, किनभने उहाँमाथि पनि प्रश्न उठिरहेको छ, प्रदेश सरकारहरूमाथि पनि प्रश्न उठिरहेको छ। हामीले यहाँ हेर्दाखेरि पारी अर्को पालिकामा भयङ्कर राम्रो छ, फलानाको उदाहरण त्यस्तो गर्नुहोस् भने त्यहाँ गयो भने कामै गरेन, तपाईँले त भयङ्कर गर्नुभएको छ मलाई नै भन्नुहुन्छ। म यहाँ वरिपरिका पालिका फलानु पालिका भन्दिनँ, त्यहाँ पालिका राम्रो राम्रो, तपाईँले त बाफ्रे कति गर्नु कति भन्नुहुन्छ। अनि फलानाको त राम्रो छ भन्नुहुन्छ त हाम्रा साथीहरूले दिक्कमा भनेर ए कामै नलाग्ने, यहाँ त कामै गर्दैन भन्नुहुन्छ। त्यस कारणले यो चाहिँ वास्तवमा सरकारप्रतिको दृष्टिकोण स्वाभाविक रूपमा हुन्छ र मलाई गाली गर्नुभएको, आलोचना गर्नुभएको मैले चाहिँ सम्पत्तिको रूपमा लिन्छु। भुवनजीले चाहिँ अघिल्ला नगर्नु है भन्नुहुन्छ, छैन, मलाई तपाईँलाई फुलमाला तपाईँलाई थाहा छ छैन, मलाई जिल्ला प्रशासन मुद्दा हाल्ने मान्छेलाई मैले यहाँ दोसल्ला माला लगाएर दोसल्ला लगाइरहेको छु। म त लोकतन्त्रलाई विश्वास गर्ने मान्छे, त्यस कारणले अब तपाईँको विचारधारा थाहा छैन, तपाईँ चाहिँ बा लोकतन्त्रमा विश्वास गर्नुहुन्न, तपाईँले गाली गऱ्यो भने चित्त दुखाउनु हुँदैन, तपाईँले आफूलाई भन्दै हुनुहुन्छ। म चाहिँ लोकतन्त्रमा विश्वास गर्ने, गाली गर्ने, मुद्दा हाल्ने, मलाई चाहिँ पर्खिन लगाउने मान्छेलाई मैले यहाँ दोषालाई यहाँ गरेको छु। पत्रकार साथीहरूलाई बोलाएर साधु रूपले माला लगाएर खुसी भएर उसलाई थाहै थिएन, यहाँ बोलाएर चाहिँ ऊ छक्क पऱ्यो, किन दोष लगाउने भन्दा तपाईँले मलाई मुद्दा हाल्नुभयो अनि मैले दोष लगाउने भन्दा त आफै छक्क पऱ्यो। त्यस कारणले म चाहिँ यो लोकतन्त्रमा विश्वास गर्छु, म रिसाउँदिनँ। के के भन्न सक्ने छ भन्दा हुन्छ, अरूलाई पनि भन्दा हुन्छ।
मलाई चित्त दुखाइँदैन, तर संस्कारयुक्त भाषा प्रयोग गर्नु पऱ्यो। म चाहिँ विगतमा जवाफ दिन्न थिएँ, अनि एक दुईवटा चाहिँ म अलिकति सभ्य भाषामै जवाफ दिन थालेको छु। अब मेरो कार्यकाल अन्तिम भएको कारणले सभ्य भाषामा लेख्छु, लेख्न चाहिँ म अलिअलि लेख्ने मान्छे पनि, र म किताबमा पनि लेख्छु, कसले भुवनजीले कहिले के भन्नुभएको छ कहिले लेख्छु, र पछि म फेरि किताब निकाल्दाखेरि पनि लेख्छु। तपाईँको बारेमा पनि मैले अध्ययन गरिरहेको छु, तपाईँले मेरो बारेमा गर्नुभएको छ, तपाईँको बारेमा पनि आउँछ, अरूको बारेमा पनि म लेख्न चाहिँ लेख्छु पछि। त्यो चाहिँ मेरो व्यक्तिगत स्वतन्त्रता हो, चरित्र हत्या हुने गरी लेख्दिनँ फेरि, किन त्यति मर्यादा म राख्छु, त्यति कुरा मैले भने। वास्तवमा सिरुवास लामी डाँडाको कुरा गर्नुभयो, म पनि गोर्खाकै, तपाईँले दिएको लामी डाँडाको भूगोल थाहा छ, सिरुवासको पनि भूगोल थाहा छ, पुगिरहेको छु। यो चाहिँ हाम्रो प्राकृतिक बनावटै त्यस्तो भएको कारणले तपाईँलाई लामी डाँडाको थाहा छ, सिरुवासको थाहा छ, तपाईँ जानुभयो अर्को ठाउँ अर्को भूगोल त्यस्तै छ। त्यस कारण यो हाम्रो भौगोलिक विकटताको कारणले समस्याहरू छ। पाथेकामा त बिजुली बलेको छैन, तपाईँ त बिजुली लामी डाँडा बलिरहेको छ, पानी खाइरहनु भएको छ, तर त्यहाँ बिजुली नबलेका घरहरू पनि छन्। यी बुइपामा रहेछ। अस्ति हाम्रो वडा अध्यक्षज्यूले चाहिँ भन्नुभयो र अनि त्यहाँ मैले हाकिम साहबलाई भनेर अनि एक घर बिजुली नबलेको यी बुइपा 14 नम्बर वार्ड, मैले कल्पना पनि गरेको थिइनँ, उहाँलाई पनि अस्ति भर्खरै थाहा भएछ, मैले बिजुली नै बलेको छैन भन्नुभयो र मौरीदेखि तलतिर कता बिजुली को तार भनेर अझै बलेको छैन होला, अझै कति लाग्छ समय, 1-2 महिना लाग्ला। यहीँ बुइपामा पनि रहेछ। त्यहाँ ठ्याक्कै उसको चाहिँ मध्य पहाडी लोकमार्गभन्दा 300 मिटर 200 मिटर तलतिर अँध्यारोमा बसिरहनु भएको रहेछ, थाहा थिएन, अस्ति भर्खरै थाहा भयो। त्यस कारणले अब भूगोलको विषय थाहा छ, धन्यवाद। किन पैसा लिन्छ माविहरूले? अब तपाईँले पटक पटक उठाउनुभयो, अब वास्तवमा औपचारिक ढङ्गले हामीले पैसा लिनु भनेका छैनौँ, भन्न पनि मिल्दैन। विद्यालय चलाउनलाई कुनै न कुनै सुविधा अन्तर्गत उहाँहरूले लिनुभएको छ, हामीलाई अनौपचारिक जानकारी छ। हामीले अनौपचारिक ढङ्गले तपाईँले नलिनुहोस् पनि भनेका छौँ, औपचारिक पत्र पनि लेखेका छौँ। तर अब चाहिँ दिक्तेलमा पाथेकाका मान्छे दिक्तेलमा ल्याएर पढाउँदा खर्च हुने भन्दा 10 रुपियाँ तिर्दाखेरि परिवारै अभिभावकै सन्तुष्ट छन् भनेर उहाँहरूले दिनुभएको छ भन्ने पनि आउँछ। कतिपयले फोन गरेर हामीलाई चाहिँ जबरजस्ती दिनुपर्छ भन्नुभयो भने पनि गुनासो छ, त्यस कारण जबरजस्ती नलिनु भनेर छु। कसैले स्वेच्छाले दान गर्छु, सहयोग गर्छु, विद्यालयमा छोराछोरी राम्रो हुन्छ भन्नुभयो भने हामीले केही भन्न सक्दैनौँ। मैले यसलाई चाहिँ एकदम स्पष्ट पार्न चाहेँ। सम्मेलन किन धेरै यो एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो। सम्मेलन भनेको कुरा चाहिँ हामीले सामल खाजा सबै बोकेर सम्मेलन गर्न लागेका छैनौँ। हामीले यहाँ एउटा शाखाले आफ्नो काम पनि गर्नुहुन्छ, जिम्मेवारी दिन्छौँ र हामीले यहाँ अहिलेसम्म गरेका सम्मेलनको सम्पर्क कार्यालय चाहिँ केन्द्रमा राखेर, केन्द्रमा चाहिँ एकपल्ट चाहिँ दुईपल्टै भवन महलमा सरकारी कार्यालयमा राखेर त्यहीँका विभागमा त्यहीँ अनुरोध गरेर उहाँहरूकै कर्मचारी उहाँहरूकै खर्च उहीँ व्यवस्थापन गरेर हामीले चाहिँ सम्मेलन गरेका छौँ। पैसा खर्च भयो भने हाम्रो खर्च भएको छैन, माथिबाटै हामीले विभिन्न सङ्घ संस्थाबाट गरेका छौँ। यो सम्मेलन चाहिँ हामीले एउटा हाम्रो चाहिँ कमसेकम यो वर्ष पनि सम्मेलन हुन्छ, सम्मेलन गरेरै गयो मेयर भन्दा हुन्छ, यो वर्ष पनि हुन्छ सम्मेलन, तयारी भइरहेछ आन्तरिक। तर यहाँ हामीले केही खर्च पनि गरेका छैनौँ, खर्च गर्दैनौँ पनि, हामीले अलिकति बजेट राखिरहेछौँ र माथिबाटै माथि माथि नै व्यवस्थापन हुन्छ, उहाँहरू आउनुहुन्छ। र सम्मेलनबाट पनि के फाइदा भएको छ भने एउटा विज्ञापन भएको छ। अर्को कुरा यहाँका होटल व्यवसायीहरूले चाहिँ कमसेकम 2-4 हजार रुपियाँ भए पनि कमाउने अवसर पाउनु भएको छ। हामीले यहाँ खर्च गरेको भन्दा ज्यादा चाहिँ तपाईँहरूले तथ्याङ्क हेर्नुभयो हुन्छ, भोलि हामी सार्वजनिक पनि गर्छौँ हामीले गरेका उपलब्धि के हुन् भनेर। हामीले 4 लाख छुट्यायौँ भने यहाँ 30 लाख रुपियाँ खर्च भएको छ। हाम्रो नगरपालिकालाई प्रत्यक्ष रूपले नगदमा देखिने चेक जस्तै देखिने 25 लाख रुपियाँ फाइदा भएको छ, किनभने यहीँ खर्च भयो, यहीँका होटल व्यवसायीलाई दियौँ, त्यो पनि हाम्रो लागि उपलब्धि हो। पर्यटन प्रवर्धन भयो, हाम्रा व्यवसायीहरूले पैसा पाउनुभयो, यातायात व्यवसायीले पनि 2-4 हजार 2-4 लाख रुपियाँ कमाउनु भएको छ उहाँहरूले। त्यस कारणले हामीले चाहिँ यसलाई चाहिँ त्यो गरेका हौँ। यसलाई चाहिँ सम्मेलन चाहिँ धेरै भयो, स्वाभाविक हो, धेरै भयो। अब यो चाहिँ अलिकति स्वभाव पनि हुनसक्छ होला, अब त गर्ने त्यो आकाङ्क्षा महत्त्वाकाङ्क्षा पनि होला, अब के हो त्यो थाहा छैन, म पनि जान्दिनँ। तर सम्मेलन चाहिँ अब यो वर्ष पनि गर्ने, अनि तपाईँहरूले अब बिदा भएपछि सम्मेलन के भनेर मलाई गाली गरिरहने ठाउँ पनि छोडेरै जान खोज्दैछु, त्यो सम्मेलनको अवस्था पनि हुन्छ, यति भने। अनि अर्को चाहिँ 3000 भन्दा बढी विदेश जान्छन्, यो चाहिँ समस्या हो। अब यो चाहिँ यसको औषधि नगरपालिकासँग छैन, मसँग पनि छैन, हामीले कोसिस गर्ने हो। मैले यसो भन्न त मिल्दैन सरकार प्रमुखको हिसाबले, तर पनि मैले चाहिँ भने सत्य कुरा बोल्नुपर्छ। अब विगतमा बोलिएन, अब अन्तिममा सत्य कुरा बोल्दै जाने हो। मलाई लागेको कुरा अलिक पछि बोल्दै जान्छु, म त अलिक भन्छु।
कसैको बारेमा पनि बोल्नु पऱ्यो भने यी हाम्रै कर्मचारी साथीहरूका बारेमा पनि मलाई लागेको कुरा अलिकति त म बोल्न थाल्छु, किनभने मेरो छोड्ने बेला हुन्छ। अनि अब छोड्ने बेला म भन्दै जान्छु, तपाईँहरूका बारेमा पनि बोल्छु, अरू बारेमा म बोल्दै जान्छु, किनभने अब छोड्ने बेला चाहिँ फेरि उठ्ने होइन, उठ्ने भएदेखि चाहिँ असहयोग हुन्छ कि भन्ने हो। फेरि यही ठाउँमा आउने भयो भने, मैले चाहिँ यही ठाउँमा आउने भएँ भने भुवनजी यहाँको अधिकृत हुनुहुन्छ भने तपाईँ गएर बोल्दा भोलि असहयोग गर्छ, अप्ठ्यारो पार्छ भन्नु। अब त म फेरि आउने होइन भने त म त बोल्ने हो। यी पनि मलाई लागेको कुरा कसको बारेमा मलाई लागेका छन्, काम गर्ने शैली कतिपय मलाई चित्त नबुझेको कुरा होलान्, मैले भनेको कुराहरू प्रक्रियागतले रोकेँ, म त्यो कुरा चाहिँ बोल्छु पनि लेख्छु पनि। मैले यो चाहिँ कर्मचारी साथीहरूसँग बस्दा मैले भन्थेँ, आज पनि भनेँ। पत्रकार साथीहरूकै बारेमा पनि म भोलिको दिनमा लेख्छु र बोल्छु, म त लेखिरहन्छु, मलाई गाली गर्नु नै म फेरि लेख्छु, अहिले त लेख्न मिलेन, तर भोलि म मेरो जिम्मेवारी सकियो भने म लेख्छु। म यो चाहिँ तपाईँहरूलाई चाहिँ प्रश्न भने। वडा तहबाट छनौट भएर आउँछन् योजना। तपाईँले भन्नुभएको हामी नै वडामा गएर धेरै भेला भएर गर्न पाए राम्रो हुन्थ्यो, त्यो चाहिँ हामीले गरेनौँ, त्यो तपाईँले भन्नुभयो ठिक हो। तर वडा तहबाट योजना छनौट भएर आएका यहाँ हुन्छन्। केही कुराहरू अब हामी तजबिजमा पनि थप्छौँ। ल यति चाहिँ भने मैले, त्यो हुन्छ भएको छ। यो चाहिँ अब हाम्रो रोग भनौँ कि हाम्रो कमजोरी भनौँ कि यो गर्नु हुँदैन थियो, नगर्ने कुरा हामीले तजबिजमा थपिरहेछौँ। अब सुधार्छौँ अर्को वर्ष भन्ने अब समय छैन, भोलिको लागि चाहिँ नगर्नुहोस् है, हामीले त तजबिज नगऱ्यौँ, तपाईँ चाहिँ तजबिजमा नगर्नुहोस् है भनेर भोलि सुझाव दिन्छु म पनि। आफू हुँदा चाहिँ गरिनुहोस्, अहिले चाहिँ सुझाव दिएर भन्नु होला। मैले त जानिनँ, गरिनँ, मेरो बुद्धि पुगेन, अब तपाईँ त बुद्धि नबिगार्नुहोस् भन्छु, लोकतन्त्रलाई दह्रो बनाउनुहोस्, मैले चाहिँ कमजोर बनाएँ भन्छु। यति पनि मैले सार्वजनिक यहाँ ऊ लाइभ होला, मैले यति बोलेँ भनेँ। सबिनाजीले पनि एकदमै राम्रो कुरा उठाउनु भयो। अब यो मलाई पनि अब मैले नाम चाहिँ भनिनँ, 3 दिन अगाडि जाँदै गर्दाखेरि बिच बाटामा अमुक एकजना सम्मानित व्यक्तिसँग भेट भयो, उहाँले मजाले हप्काउनु भयो। उहाँले पनि यो सुन्नुहुन्छ होला र भनेको, मजाले हप्काउनु भयो मलाई। अनि म छक्क परेँ। म त अब मासु चाहिँ खान्छु, तर स्वभावले चाहिँ शाकाहारी स्वभावको, कसैले एउटा गालामा हिर्कायो भने अर्को गालो थाप्ने मान्छे, अनि धेरै हिर्काइराख्यो भने चाहिँ म पनि फेरि लगाउने मान्छे। अनि त्यस पछाडि चाहिँ उहाँ निकै रिसाउनु भयो, झ्वाकिनु भयो। अनि के भयो हजुर सरकार भने मैले। अनि त्यसपछि उहाँ चाहिँ फेरि झ्वाकिनु भयो। अनि फेरि नरिसाउनु न, रिसाएर समस्या समाधान हुँदैन चाहिँ उहाँले चाहिँ यस्तो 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 भयो, भुक्तानी भयो, तर त्यहाँ चाहिँ सामान गएको छैन भन्नुभयो। अनि मलाई खुसुक्क नाम दिनु न भनेको, नाम चाहिँ म 1-2 दिनमा दिन्छु भन्नुभयो। अनौपचारिक ढङ्ग कुनै ठाउँबाट नाम पनि पाएँ। अब तपाईँले अब नामै भनिदिनुहोस् भन्नुहुन्छ भने म नाम भनिदिन्छु, नामै भन्नुहुन्छ भन्दै भन्नुहुन्छ भने अब त्यही त, अब भन्नुहुन्छ भने म भन्छु।
गोपनीयताको पनि ख्याल गरौँ न अलिकति।
अब यो भन्नु पनि पर्छ होला, म भनि नै दिन्छु। गोपनीयता केही छैन, लाने मान्छेले किनेको छैन भने मैले भन्नुपर्छ। गोपनीयता यसमा चाहिँ भन्नालेमा केही भएन। पैसा चाहिँ धेरै छैन, जम्मा 50,000 भन्दा तलको पैसा हो। खोटाङ महिला उद्यमी सङ्घले पैसा लानुभएको रहेछ, यहाँबाट सामान किन्नु भएको रहेनछ, तर यहाँबाट भुक्तानी लगिसक्नु भएको रहेछ। त्यस कारणले अब कार्यालयबाट मैले त्यो भन्ने बित्तिकै मलाई पनि थाहा थिएन भुक्तानी कसरी भयो, चेक जाँच कसरी भयो, किन
यो सम्बन्धित हेर्ने पनि यो नगरमा मान्छे त हुनुहुन्छ होला नि।
त्यही त, त्यही भने त किन भयो भनेर मैले आउने बित्तिकै सम्बन्धित शाखामा कुरा गरेर मैले चाहिँ अब त्यो भनिसकेँ। उहाँहरूले चाहिँ अब भन्नुभयो र अब त्यो चाहिँ हामी त्यो असुल उपर गर्छौँ। त्यो असुल उपर अब उहाँले सामान किनेर राख्न पाउनुहुन्न, उहाँले राख्नु भएको छैन र एकदम हामी असुल उपर गर्छौँ।
होइन, ठिक हो, यो निगरानी हुनुपर्छ। यो आइन्दा त्यस्तो हुँदैन नि त्यसो भयो भने।
अब उहाँले चाहिँ यहाँ भुक्तानी गर्नुपर्छ। सामान आज किन्नु भएको छ भने पनि हामी चाहिँ अब असुल उपर गर्छौँ। यो मैले सार्वजनिक रूपले भने असुल उपर हुन्छ, हामी चिठी लेख्छौँ, नभएदेखि दण्ड जरिमाना के के छ, असुल उपर गर्ने विधि के के छ, राज्यको नीति अनुसार हामी अगाडि बढ्छौँ। यति कुरा मैले भनेँ। अरू त के सडक बत्ती खाल्डाखुल्टी हो, खाल्डाखुल्टी वास्तवमा एकदमै धेरै समस्या छ, यसलाई चाहिँ व्यवस्थापन गर्छौँ। वास्तवमा तपाईँ यहीँ हिँडिरहनु भयो, यो मुख्य राजमार्गमा यहाँ खाल्डाखुल्टी देख्नुभयो, मेरो घर जाँदाखेरि त अस्पताल गइहाल्नुपर्छ, खाल्डै खाल्डा छन्। वास्तवमा समस्या छ। अब यसलाई चाहिँ खाल्डाखुल्टीलाई व्यवस्थापन गर्छौँ। यो खाल्डाखुल्टीको अब छिटै यो तल अस्पताल चोकदेखि यता यो एकदमै नबनाइ नहुने चाहिँ समस्या छ। मैले मेरो घर जाँदा भनेको वडा अध्यक्ष हरि सर हाँसिरहनु जागरण हो
त्यो भनेको होइन, यो जुन बजारको ढलानभित्र चाहिँ भएको त्यो भनेको कि।
ए त्यो त मैले हिजै हरि सरलाई भने, हिजै तपाईँ एक दिन ढिलो हुनुभएछ, मैले हिजै भनिसकेँ त्यो तत्काल गर्नु।
यो पटक पटक लेख्दै आएको, कति नगरपालिकाको विरुद्ध लेखिराख्नु भन्ने भयो कि।
ए होइन होइन,
अनि
अस्तिको दिन त्यो त्रिवेणी चोकमा उताबाट स्कुटर लिएर आउँदै हुनुहुन्थ्यो, हाम्रो माथि बसिरहेको थियो, यताबाट मोटरसाइकल गएको, उहाँले अलिक त्यति कन्फिडेन्ट हुनुहुन्न रहेछ चलाउन, ठोकिएर उहाँको फुट्यो, यता मोटरसाइकल चाहिँ केही पनि भएन, त्यो स्कुटर लडेर फुट्यो। अनि उहाँको श्रीमान आएर लानुभयो, त्यो अलिकति उता खाल्टो थियो नि त, त्यो खाल्टाले गर्दा सिधा नल्याउनाले त्यहाँ।
तत्काल हरि सर यो तत्काल गर्नु पऱ्यो। र सबिनाजीसँग एउटा मेरो गम्भीर असहमति छ।
के दाइ भन्नु न,
गम्भीर असहमति के छ भने तपाईँले चाहिँ लेख्दिनँ भन्नुभयो, तपाईँ आफ्नो धर्म विपरीत लेख्नुपर्छ तपाईँले, तर फेरि पनि भन्छु तपाईँले चाहिँ त्यो खाल्टो नगरपालिकाले बनायो, कहिले बनायो, कसको पालामा बन्यो, कुन निर्माण व्यवसायीले बनाए, त्यहाँ कमजोरी कहाँ भयो, के कारणले भत्क्यो, त्यो पनि लेख्ने हिम्मत गर्नुहोस्।
त्यो धेरैचोटि लेखिसकेको छ दाइ, सूचना अधिकारीलाई सोद्धा पनि हुन्छ।
लेख्नु भएको छैन। म पनि पढ्छु, तपाईँको पनि सुन्छु, होइन यहाँबाट लानुभयो होला, तर तपाईँले कसको पालामा बन्यो, कति पैसामा सडक भयो, किन भत्क्यो भन्ने कुरा चाहिँ लेख्नु भएको छैन। मैले हेरी सुनिरहेको छु, म गर्छु। मैले किनभने त्यस्ता उठेका कुरा होला, ठिक छ, म भोला मबाट कमजोरी भयो होला, त्यस्तो भयो भने म सुधार्छु, तर त्यस्तो कुरा चाहिँ तपाईँले उभिनेर लेखिदिनुहोस्।
त्यस्तो त नहोला,
त्यो चाहिँ के भने यो पत्रकारिताको धर्म, लेख्दिनँ भन्ने कुरा चाहिँ फिर्ता लिनुहोस्, लेख्नुपर्छ लेख्नुहोस्, टटेर लेख्नुहोस्, खुलेर लेख्नुहोस्, चरित्र हत्याउने गरी नलेख्नुहोस्, सत्य तथ्य लेख्नुहोस्, लेख्नलाई नरोक्नुहोस्।
होइन लेख्दिनँ त भनेको
यदि तपाईँले मेरो नगरपालिका विरुद्ध लेख्नुहुन्न भने तपाईँ पत्रकारिता छोड्नुहोस्, यति पनि भने मैले। तर तथ्यपरक ढङ्गले सत्य समाचार लेख्नुहोस्, यति भने। अब सडक बत्तीको विषयमा यो चाहिँ पटक पटक उठेको, वास्तवमा हाम्रो नगरपालिकाभित्र 192वटा बत्ती लागेका छन्। हामीले धेरै त होइन, निर्वाचित भएर आउने बित्तिकै 10-20वटा जति जहाँ बनेका थिएनन् त्यहाँ हेर्न लगायौँ। आधाभन्दा बढी ठाउँमा नबनेका थिए। हामीले गर्दाखेरि चाहिँ तपाईँहरूले सोद्धा हुन्छ, उहाँले पनि सुन्नुहुन्छ, जसले यो प्राविधिक हो उहाँलाई सोध्नुभयो हुन्छ। उहाँले चाहिँ 10-15वटा हेर्दाखेरि अब ठ्याक्कै मानिलिउँ कुनै उसमा चाहिँ अस्पतालमा कुनै दिन 50जना आए, कुनै 100जना आयो भने मासिक सरदर कति मान्छे आए भन्दाखेरि 50, 60, 70 भने जस्तै उहाँले 15वटा 18वटा हेर्दाखेरि सरदर 55 लाख रुपियाँ लाग्छ, यही गतिमा बिग्रेका छन् भन्ने भएपछि अब फेरि अनि कति हो त यसको आयु भनेको यसको 3 मिनट, 3 घन्टा, 3 वर्ष पनि हुनसक्छ, यसको कुनै निश्चित छैन, यो जुनसुकै समय पनि बिग्रिन्छ भन्नुभएपछि फेरि अब बनायो, खर्च गरेर 55 लाख रुपियाँ खर्च गरौँ, फेरि 1 महिना 2 महिनामै बिग्रिहाल्यो भने किन खर्च गर्ने भनेर हामीले त्यो नगरेको हो। यो पनि मैले एकदम स्पष्ट भने तपाईँहरूले बलराम ढकाल हुनुहुन्छ, उहाँलाई सोध्नुभयो हुन्छ, उहाँले हेर्नुभयो। हामी निर्वाचित भएर आउने बित्तिकै सबैभन्दा सुरुमा त्यही हेरेको हो। अब एउटा मात्रै बनाउन भन्दाखेरि समस्या छ र हामीले त्यसको अर्को वर्ष हामीले चाहिँ 10 लाख रुपियाँ चाहिँ छुट्याएर यहाँ चाहिँ सडक बत्ती लगाउन, विद्युत प्राधिकरणमा धेरैचोटि कुरा गरियो, पत्र लेखेका तथ्याङ्क पनि तपाईँहरूले यहाँ हेर्नुभयो हुन्छ। हो समाचार लेख्दा नगरपालिकाले यसो यसो पहल गरेर चाहिँ लेखिदिनुहोस् न, बत्ती बलेन मात्रै भन्नुहुन्छ, किन बलेन त भन्दा नगरपालिकाले यसरी फलानु तिथिमा चिठी लेखेको छ, चलानी नम्बर यो रहेछ, विद्युत कार्यालयलाई पनि हाकिमलाई उसको पनि विचार लिनुहोस्, किन नबलेको, नगरपालिकाले पहल गर्न खोजेर छ, तपाईँहरूले असर गरेर भन्नुहोस्। त्यो चाहिँ पत्रकारिता हो के। उही तपाईँहरू देख्नुहुन्छ अनि ठ्याक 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 लेख्नु, त्यो पत्रकारिता त्यो खोज पत्रकारिताभित्र पर्दैन, त्यो पनि खोज्नुहोस्, हामीले गरेको कुरा पनि खोज्नुहोस्, तर त्यो पनि लेखिदिनुहोस्, आलोचना पनि गर्नुहोस् र थोरै थोरै एक लाइन चाहिँ पहल गरेको रहेछ पनि लेखिदिनुहोस् न, केही बिग्रिँदैन। तपाईँको मर्यादा घट्दैन, मर्यादा बढ्छ, त्यसले तपाईँको पत्रकारिता पेसा चाहिँ उकालिन्छ, त्यसले तल चाहिँ घट्दैन।
त्यो अहिलेसम्म मलाई जति समाचार लेखेँ त्यो ब्यालेन्समै लेखेँ जस्तो लाग्छ, र जति लेख्दा पनि तपाईँसँग बाइट लिएरै लेखेको जस्तो पनि लाग्छ होइन।
होइन होइन, मैले त्यो तपाईँले भनेर तपाईँ मार्फत अरूलाई पनि भनेको हो, त्यो त प्रतिनिधिमूलक तपाईँ हुनुभयो, मैले भनेको सबैले लेखौँ भनेको।
ए ए हस्,
तपाईँको त एकदम धेरै उत्कृष्ट छ कि मैले चाहिँ अरूलाई पनि भनेको, सबैलाई भनेको।
समग्रमा महाजनजी।
त्यसपछि अर्को सिसिटिभी क्यामेराको चाहिँ यसको जवाफ चाहिँ मैले पनि दिन सक्ने अवस्थामा छैन। पटक पटक मैले चाहिँ 6 महिना भयो यही भन्छु, जिल्ला प्रशासनमा गए पनि सिडिओ साहबले चाहिँ मेयर साहबले न बत्ती भन्नुहुन्छ, डिएम साहबले त्यही भन्नुहुन्छ, किन बन्यो यो बनेन यो चाहिँ म पनि थाहा छैन, पैसाको समस्या भएर बनेको छैन भने पनि अब गर्नु पर्यो। अब यो चाहिँ के कारण हो, यो चाहिँ कारण मैले पनि भन्न सक्ने अवस्था छैन। बरु अब यहाँ शाखालाई सोध्ने हो कि अब अलिकति विस्तृतै छलफल गर्नुपर्ने, छानबिनै गर्नुपर्ने हो कि म पनि एकदम यो बन्नको कारण पछाडि म पनि एकदम अनभिज्ञ छु, मैले यो सार्वजनिक रूपमै भन्नुपर्छ।
मलाई पनि थाहा छैन। मैले यो भन्न मिल्छ कि मिल्दैन, गैर जिम्मेवार जवाफ हो यो चाहिँ। गैर जिम्मेवारै भए पनि मैले जानकारी नभएको कुरा मैले भन्नुपर्छ। लोकतन्त्र भनेको यही हो। मैले भने यति पनि। अब यो चाहिँ किन नभनेको हो? अब सम्बन्धित साथीहरू मैले पटक पटक भनिरहेछु, उहाँहरू तपाईँहरूले बरु उहाँ हाम्रा शाखाकै साथीहरूलाई राख्नुहोस्, क्यामेरा तेर्स्याउनुहोस्, अनि त्यसमा चाहिँ उहाँहरूलाई पनि सोध्नुहोस्, मलाई पनि सोध्नुहोस्, सबैलाई सोध्नुहोस् किन भनेन त्यो पनि सोधिदिनुहोस्। मैले यति अनुरोध पनि गरेँ, सोधिदिनुहोस्, त्यति यति गरिदिनुहोस् त, सार्वजनिक गरिदिनुहोस् त। मैले यति अनुरोध गरेँ, हात जोडेरै अनुरोध गरेँ, सार्वजनिक रूपले नै अनुरोध गरेँ। म नसकेको, म फेल भएको यसमा चाहिँ यति अनुरोध गरेँ। यो किन भएन? अलिअलि म आज अलिक धेरै बोलेँ कि जस्तो लागिरहेको छ, अलिक बिरामी पनि भएर होला, अलिक त्यो अलिक रिस उठ्ने पनि उठ्यो कि के हो थाहा छैन।
तरिकाले आउँदै
त्यस कारणले अब कसको बाँकी छ?
यति होला।
निराजनजीको केही बाँकी छ? जवाफ पाउनुभयो पाउनु भएन, फेरि अर्को वर्षमा आएको जवाफ पाइनँ नभन्नु, जवाफ भएन भने सोध्नु, म जवाफ दिन्छु। के बाँकी छ भन्नुहोस् त? भयो, ल धन्यवाद। नगरपालिका कसरी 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 के हो बनाउनु यसो सकिन्छ उहाँहरूले?